त्यो 17 जना मात्र मर्ने भने चाहिँ सानै प्लेन होला नि त, कि त सबैजना जानु पऱ्यो।
सानो प्लेन छैन, फोर इन्जिनको दामी खालको प्लेन हो त्यो।
अब त्यो तपाईँले त्यो स्कुल पढ्ने बुढाहरूको, त्यो पढ्ने कलेज एक्जाम दिन आएको बुढा सबैको त्यो मोबाइल पानीमा चाहिँ किन खनाउनु पऱ्यो त्यो?
त्यो
सबै झोलामा हालेर राख्यो भने ट्याप सब यत्रो ट्याङ्की ल्याएर सबको मोबाइल बिगार्थ्यो। अब आइफोन साइफोन के के थियो होला जमाना मान्छेको, सबै गएन त। हुन त आइफोन गयो भने त त्यो आइफोन नक्कली रहेछ भन्ने कुरा हो होइन।
तर सोलिड स्टेट ड्राइभ के के छ, मेमोरी सेमोरी त निकाल्ने।
तपाईँले ठोकेपछि हामी एकदम प्रोत्साहित हुन्छ नयाँ भिडियो निकाल्नलाई।
जुत्ता त हो नि के बरु भनेर सिपी तल राख्ने क्या, मान्छे जे पाए देखिन्छ क्या, मोनिटर राम्रो हुनुपर्छ भन्ने टाइपको क्या मान्छेलाई। अब त मेन झोल त सिपीभित्र हो नि त।
होइन, त्यही भनेको एभरेस्ट बेस क्याम्पमा ड्रोन ड्रामा अरे।
अरू के
आमामामामा,
के भयो? What happened, man?
ड्रोनले एक्टिङ गरेर एभरेस्ट बेस क्याम्पमा के ड्रोन चाहिँदैन पाइँदैन भनेर ब्यान गरेर, अनि फेरि होइन चाहिँदैन सक्छ अनब्यान गरेर, अनि शेर्पाहरू ल ल हाम्रो बोकेर हिँड्ने कि नहिँड्ने भयो।
बुढो त त्यो जसलाई लभै परेको छैन, बुझिस्? Somebody who is not in love is old already and somebody who is in love is never old. हुन्डाको showroom अगाडि बस कस्तो भन्नु, उताको बस उता बस रेस हानिदिरहेको क्या। अब ड्राइभर यता यता बस, यता रेस, म पहिला जान्छु टाइपको क्या।
ए अँ
अब त्यो त डेन्जर हो नि मान्छे रेस गरिदिएको होइन, कस्तो भन्नु, अब एउटाले त ब्रेक हान्ने भ्या झन्डै त्यहाँ ड्राइभर साहब मान्छे चेल तर त्यो कस्तो हुन्छ, त्यो रिफ्लेक्टर हुन्छ नि, पड्याङ उडाएर क्या, यत्रो रिफ्लेक्टर क्या।
अब मान्छे त तान्नु पर्यो। ए अँ अँ
त्यो तल मुला चाहिँ बाइक साइकमा मान्छे जान्छ भयो, त्यो मान्छे टाउको फुट्थ्यो क्या ब्रो त्यो होइन।
गइहाल्छ नि त यार, सानो स्पिडमा त बाइक पनि स्पिडमा आउँछ, सानो कुराले पनि पाटाकपुट गइगयो नि मान्छे त।
अनि वाइल हाँसेर हिँडिरहेको क्या तिनीहरू। अनि ट्राफिक यहाँ छ, म कहाँ, म रेड लाइट हेरेको 56 सेकेन्ड रहेछ, बाहिर गाडी रोकेर गएर के हेरिरहेछ तपाईँ।
अँ यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
Welcome to another episode of Chillpill. Timing मिलाए
Yeah, guys, welcome back to another episode. चिलपिलको हाम्रो कन्टिन्युटी गर्ने चुतिया एपिसोडमा तपाईँहरूलाई फेरि स्वागत छ।
होइन, एकदम एकदम अपार माया दिनुभएको छ, त्यही भएर
हाम्रो दुईजनाको एपिसोडलाई एकदम मान्छेहरूले मन पराइदिनु भएको छ। तपाईँहरूलाई हामीसँग लभ परे जस्तो छ। सरी, हामी टेकन छौँ।
सो एज युजल म छु, क्षितिज छ, के छ आज, के छ तपाईँहरू हुनुहुन्छ। Thank you so much. सबसे पहिला त यार केटाहरू छ, म यसो डेटा हेर्छु जहिले पनि, बेला बेला मात्रै कुरा गर्छु म होइन। केटाहरू सब्सक्राइब पनि नगरी
बेला बेला कस्तो तपाईँको सेन्टेन्सै सुनेर साइको भइदियो क्या म। बेला बेला मात्र कुरा गर्छु म भन्ने सेन्टेन्स चाहिँ तपाईँको मुखबाट चाहिँ अलिकति
डेटा जहिले पनि हेर्छु तर बेला बेला कुरा गर्छु क्या ब्रो।
ए डेटाको बारेमा ए त्यही त तपाईँको
ये सो मान्छेहरू हेर्नु चाहिँ हेर्ने तर सब्सक्राइब चाहिँ नगरिदिरहेको रहेछ।
ए के गरेको guys, के गरेको गाइस, सब्सक्राइब गर्ने गर्नु न तिमीहरू, के हो गाइस?
Guys, come on man. हाम्रो टार्गेट अहिले हाम्रो कति छ?
हाम्रो टार्गेट अहिले हाम्रो टार्गेट चाहिँ 1 मिलियन छ,
अहिले हाम्रो कति, अहिले चाहिँ कति छ हाम्रो? छ्यामा एक मिनट अति भयो ब्रो, धेरै भयो ब्रो।
थोरै हो, 2 मिलियन छ, 2 मिलियन,
ब्रो आफ्नो औकात हेर्नुपर्छ कि कहाँ
त्यसपछि 1.50
त्यही भएर मैले अहिले 145 छ।
150K छ हाम्रो अहिले। त्यही हो गाइस, हाम्रो च्यानल सब्सक्राइब किन छैन? हामी यति धेरै भिडियो बनाउँछौँ, यति धेरै भिडियो हाल्छौँ, म त रोइदिन्छु अब।
कुन चाहिँ के अरे? Oh, I missed it man.
के हेर्दै सब्सक्राइब गर्ने गर्नुहोस्, भिडियो हेर्नु छ भने लाज पत्ता लुकेर लुकेर के भिडियो हेर्नु आएका छौँ? सब्सक्राइब गरेर छाती फुलाएर हेर्नुहोस् न आएका छौँ।
Please so सब्सक्राइब चाहिँ घटी थिचो, सब्सक्राइब गर्नुहोस्, त्यसपछि यसो लाइक साइक ठोकिदिने गर्नुहोस्। हाम्रोमा भिडियोमा भ्युजहरू चाहिँ हुन्छ तर मान्छेहरूले चाहिँ लाइक चाहिँ ठोकिरहेको हुँदैन, किन हो?
तपाईँहरूले ठोक्दाखेरि हामीलाई खुसी लाग्छ।
तपाईँले ठोक्नुहोस् न, तपाईँले ठोक्नुहोस् प्लिज, ठोक्नुहोस्।
तपाईँ ठोक्नुहोस्, लाइक ठोक्नुहोस्,
पहिला ठोक्नुहोस् अनि हेर्नुहोस्।
हामीलाई खुसी लाग्छ। तपाईँहरूले ठोकेपछि हामी एकदम प्रोत्साहित हुन्छ नयाँ भिडियो निकाल्नलाई।
एउटा फिल्म छ यार ब्रो, एउटा यार यो यस्तै पहिला ठोक्ने अनि सोध्ने भन्ने, ठोक्नुहोस् मजाले ठोक्नुहोस् भन्छ क्या तपाईँहरू।
लाइकको कुरा हुँदैछ, लाइक ठोक्नुहोस्, सब्सक्राइब ठोक्नुहोस्, घन्टी ठोक्नुहोस्।
त्यही भएर तपाईँहरू जनताले ठोक्यो भने हाम्रो रमाइलो लाग्छ त्यो है। जनता सबले ठोकिरहेको छ, के हो यार तिमीहरू त यार सबैले ठोकिरहेको छ, दामी ब्रो ठोकिदिनुहोस्, ठोकिसकेको छ आज के दुईजनाले ठोकेछ टाइपको।
बिहान उठ्छु, आज 10 जनाले ठोकेछन् भन्न।
सब्सक्राइबर बढ्दै जानुपर्छ गाइस प्लिज, त्यही भएर
इन्स्टाग्राममा पनि ठोकिरहेछ, टिकटकमा पनि ठोकिरहेछ, सबैतिर ठोक्नु, चिलपिल युनिभर्सलाई पनि ठोक्नुहोस्, प्लिज लाइभ ठोक्नुहोस्।
ठोक्नुहोस् ठोक्नुहोस् ठोक्नुहोस्, त्यही भएर प्लिज लाइक सब्सक्राइब ठोक्नुहोस्, हामीलाई सजिलो हुन्छ। तपाईँले जति ठोक्नुहुन्छ हामी त्यति खुसी हुन्छौँ। अब त्यही ठोक्ने थिमबाटै लाइक ठोकौँ।
अगाडि बढौँ। ठोक्ने थिङबाट याद आयो, तपाईँको छोरा कस्तो
हिजो मेरो हिजो वाइल्ड भन्नु ब्रो यार, हिजो हिजो को को थियो यार? छोरा आयो अब जो सब भन्नु
त्यो टाइम ए अफिसमा म भएपछि
वाइल्ड वाइल्ड गरिदियो।
के के गर्दै थियो, क्यामेरा स्यामेरा फोड्दै क्या आमा?
त्यसले चाहिँ खतरा गर्यो, तर भन्दिनँ म यार।
मेरो सामान त केही गरे।
तेरो सामान त तैँसँग होला नि, के मेरो छोरा तेरो सामान चलाउन आउँछ? अब घर पुग्नेलाई गरेर सोच्दा।
मैले मेरो एउटा बज्ने गेडा छोडेको थिएँ, मेरो गेडा त बज्ने गेडा त पढेन भनेको क्या।
यार हिजो कति पछि आएको छोरा तबाही मजायो छोरो भन्ने बित्तिकै झन्डा सन्डा निकालिदिएर अनि अब पोर्चुगल यो भनेर पोर्चुगलको झन्डा च्यात्छु म भनेर वाइल्ड क्या हिजो क्या।
हो,
अब त्यो
बाउ टी सर्ट लाएर हिँड्न त छोरो झन्डा च्याट्छु भन्छ मा।
पर्सनल लिइदिरहेको छोरोले पोर्चुगलको झन्डा च्यातिदिन्छु टाइपको। तर दास दामी गरिदिएर यार त्यसले यार, यहाँबाट होइन यहाँबाट यहाँ एन्डसम्म आयो, त्यहाँको निकाल्न खोज्यो होइन, अनि त्यसपछि अनि म यता आएँ, त्यसपछि यता आए जस्तो गऱ्यो, अनि फेरि उता भागे जस्तो गऱ्यो, म उता रोक्न गएको सोल्टी यता आएर फु त गइदिरहेको ब्रो।
ए यो झन्डा हो। ए यो त्यही त, यसले अघि आएर यसरी कम्मरमा हात लगाएर म्यानेजर यो कसरी भयो भन्दै थियो, त्यही पो रहेछ मा कसम। यो कसरी बिग्रियो, यस्तो कसरी भयो भन्दै थिएँ मा कसम।
फकिङ बुलसिट म्यान।
ए
त्यही भएर मैले भनेको लाइफमा चाहिँ सबसे राम्रो ठोकाइ भनेको लाइक सेयर सब्सक्राइबै हो, फाइदै फाइदा छ।
हामीलाई
त्यो बाहेक अरू जे ठोके पनि घाटा हुन सक्छ। प्लिज।
ठिक छ, त्यति भन्दै हामी अगाडि बढ्न चाहन्छौँ। सोमा के हुँदैछ त दाइ, अहिले के चल्दैछ? अस्ति त्यो टेम्पो फ्याल्दैछ त माया कसम, किन त्यो के कारण हो त टेम्पो त्यो फ्यालिदिएको?
त्यो टेम्पो
कुदेको थिएन कि के हो, पेट्रोल सकेर फ्याल्दै हो कि के हो? इलेक्ट्रिक हो जस्तो लाग्यो मलाई त।
वन कार्यालयको कर्मचारीहरूले चाहिँ तपाईँ यो वनमा यसरी बसेर तपाईँ चाहिँ नबेचिदिनुहोस्
भनेर टेम्पो नै फ्यालिदिएको।
बारम्बार ताकेता गर्दा पनि अनि नटेरेको हुनाले अनि एज अ पनिसमेन्ट स्वरूप म अब चाहिँ 5जना मान्छेलाई साँची राखेर त्यहीँ काट्दै हुन्छ टाइपको।
त्यही त, अनि त्यो त हावा मात्र फुस्कायो भने त हुन्थ्यो त नि, टेम्पो नै फ्यालिदिनु पर्थ्यो त।
हावा फुस्काएपछि कसरी त्यहाँ गुडा लाने? ए बेकुफ,
अरे हावा गुडाएपछि त्यो सामान त सकेपछि त फेरि रिलोड गर्नु त गाह्रो भयो नि।
सब हावा फुस्काइदिने नि, ल ल लैजानुहोस् यहाँबाट लैजानुहोस्, अब ढकालेर लाने।
झन् दामी भयो त्यो त, दामी भयो त, झन् बवाल भयो।
अन्त अनि अब के गर्ने के गर्ने आत्यो तिनीहरू होइन, अब टेम्पो फ्यालिदिनु पऱ्यो भने टाइपको।
अनि फ्याल्दैन मा। अनि घर पनि भत्काउँदै थियो ढुङ्गा हान्दै।
त्यो पनि भइरहेको थियो ड्याङ कि ड्याङ टाइपको।
त्यो चाहिँ के हो, त्यहाँबाट ल्याउँथ्यो क्या सामान बेच्नलाई कि के हो?
डिप्रेसन के भन्ने त मान्छे, अब के त होला अब वन कार्यालयको मान्छे अफिसै अब अफिसै वनभित्र हुन्छ, म साइको हुँदैन ब्रो।
साइको भयो त, साइको होइन
म त्यो सफारी जाँदा पनि क्या अब हुन्छ नि, सफारी जाँदा क्या के भयो भन्नु, म सफारी जाँदाखेरि यो कुरा भन्नुपर्ने मैले सफारी जाँदाखेरि कस्तो भयो भन्दाखेरि भित्र गयो होइन, अनि अब त्यो चाहिँ मैले रोक्या भनेको थिएँ नि, त्यहाँको आर्मी सार्मीले यतिको कुरा नबुझेर उनीहरूको झन्झटमा हाम्रो टाइगर छुट्यो क्या।
के भयो त? ए हाम्रो टाइगर चाहिँ
टाइगर बच्चासँग आएर नुहाइधुवाइ गरेर सुकेर यसो पुरै गरेर फर्किसकेछ, मैले हामीले हेर्न पाएन। त्यत्रो लामो नुहाउँदा त हेर्न पाउनु पर्ने हो त, रोकिदिइराख्यो अब 45 मिनट जति। अनि त्यसपछि त्यहाँ मैले यसो याद गरेँ क्या, अब अफिस चाहिँ जङ्गलभित्र क्या, हामी कति गाडी गइसकेपछि आएको अफिस क्या, अब टेन्सन हुन्छ नि त मान्छेहरू, अन्त साइको भइरहेको छ।
भन्नुपर्ने चाहिँ के थियो होला आमा?
अब भेजा चाहिँ के थियो भन्दाखेरि भेजा भएर बसिरहेको हुन्छ क्या ब्रो, अन्त साइको थियो डिप्रेसन।
झन् नेचरमा त खतरा हुनुपर्ने त उनीहरूलाई त झन्।
त्यस नेचरमा जागिर हो नि त ब्रो, नेचरमा त्यो राम्रो त्यो नर्थ फेसको लुगा सुगा टाइट लुगा लगाएर पुरा त्यो यतापट्टि एउटा चाहिँ स्मार्ट वाच, यतापट्टि हेल्थ ब्यान्ड लगाएर होइन, फुल अब त्यो इन्स्टाग्राम मोडमा दौडिँदा पो मजा आउँछ त ब्रो।
ए त्यो पनि हो।
नेचर त नेचरमा काम गर्नलाई त्यहाँ कट्टु सुकाएर लाग्यो झुसुलकिरा हुन्छ। अब
गर्मीमा ए मच्छर त्यत्तिकै त्यो ठिक ठिक।
साइको हुँदैन ब्रो, कट्टुमा झुसुलकिरा एकछिन लाएर आ चिला यसो ल होइन एलर्जी पो रहेछ नि। तिमीले खाना बनाउनलाई खाना खाएर अब एकछिनमा खान्छु भनेर बाहिर यसो आएको तँलाई किरा परिसक्यो होइन, जाउँछु नि वनमा, it's too much man. ल वनको फरेस्ट लाइफ सबैलाई दामी छ ब्रो, सबैजना टार्जन हुन्छ ब्रो।
अय्या
झन् टार्जनलाई त कति टोक्थ्यो होला स्कर्ट लाएर बसेको अनि।
है, केही पनि लाउँदैन त आमा टार्जनमा चाहिँ, त्यत्तिकै टार्जन भयो त।
तर त्यो टफ म्यान, जङ्गलको लाइफ टफ छ नि मान्छेलाई, मान्छे जङ्गलबाट मुभ आउट भएको धेरै भइसक्यो नि ब्रो।
त्यही पनि त उनीहरू दिनभरिमा जानु बेलुकी आफ्नो घर जान्छ नि इटाकेमा।
आएर हुनु अब उनीहरूले कसरी ह्यान्डल गर्छ भने ट्रेनिङ नभए भनौँ न त, कसरी टेम्पो खसालिदिन्थ्यो त अब अस्तिपट्टि त।
कस्तो साइको भयो त, टेम्पो खसालिदियो नि
कर्मचारीहरू त खतरा हुन्छ क्या, तर यो त टेम्पो नै खसालिदिने चाहिँ किन क्या।
है। खै त्यो के लजिक हो त्यो? अब रिस कस्तो रिस भएको त्यो जस्तै कि अस्ति त्यो एउटा एसएलसीको एक्जाम कि कुन एक्जाममा टिचर त्यो सब स्टुडेन्टको मोबाइल लिएर पानीमा हाल्दैन।
यस्तो वनमा जे पनि कन्जर्भ गर्नुपर्छ, कन्जर्भ गर्नुहोस् वनमा के पनि।
ए टेम्पो त्यहीँ भयो अब त्यो।
अँ होइन, कन्जर्भ गर्नुहोस् भनेपछि कस्तो हुन्थ्यो, अब त्यो टेम्पो त्यहाँ उता लानु उता एनर्जी वेस्ट हुने भयो, एनर्जी कन्जर्भ गरे चाहिँ उता टेम्पो तलमा चाहिँ।
सिधै। टेम्पो पनि कन्जर्भ भयो, त्यहीँ बसिरहन्छ अब त्यो त्यत्तिकै त्यो।
त्यो चाहिँ ऱ्याक थियो, कसैको लाइफ थियो, कसैको घर थियो, कसैको इमोसन हो, त्यसरी भावनासँग खेल्नु हुँदैन। कसैको व्यापार ऊ हो होइन। अब टन्न घर सर जग्गा भएको मान्छेले त्यस्तो गर्दैन, तर तिन चारवटा घर क्या त्यो मान्छेको नहोस् त्यस्तो होस्, त्यस्तो बरु बरु त्यस्तो होस् बरु होइन।
होइन होला, होइन त्यस्तो छिर्न जाने बाटोमा इन्ट्री पोइन्ट पनि रोक्दै भइहाल्यो नि। के के हो कि इन्ट्री पोइन्ट हुँदैन जङ्गलमा, के के हो, जताबाट छिर्न पनि पाइन्छ कि हो?
मैले मेरो क्वेसन चाहिँ जस्तो जुन दिन खसाल्ने दिन त्यो एन्ड घटना घट्यो नि,
ऐन घट्टा खसाल्ने
त्यो घटना घट्ने दिनभन्दा ठ्याक्क अघिल्लो दिन चाहिँ के भयो क्या त्यहाँ टेम्पो थियो नि
अघिल्लो त्यो दिन चाहिँ अब के भयो भन्दाखेरि हल्दी मेहन्दी भयो।
होइन, the tempo was right there क्या, कति वर्षदेखि कहिलेदेखि।
ए ओके ओके,
अब त्यो दिन चाहिँ उनीहरूले डिसाइड गरे कि I think it's enough is enough भनेर। तर अनि उनीहरूलाई जेल सेल हालेर के के गरे होइन,
14 जना कतिजनालाई निकालिदिएर त रेस्ट्रिक्टेड गरिदिएर।
होइन जेल सेल हालेर के के गर्ने भनेको चाहिँ त्यसपछि बाँकीको वनको कर्मचारीहरूले चाहिँ अनि त्यसपछि उ गरेर चाहिँ कि हामीलाई पनि समात्नु पऱ्यो कि तिनीहरूलाई पनि छोडिदिनु पऱ्यो टाइपको क्या।
ए अनि टेम्पो चाहिँ दिन्छन् दिँदैन त मलाई त्यही त झन् दामी आउने भयो।
टेम्पो त अब बनाउनु पऱ्यो नि, टेम्पो अब इलेक्ट्रिक आउँछ। तपाईँलाई टेम्पो होइन, अब हामी तपाईँलाई माइक्रोबस दिन्छौँ टाइपको। तेरा बाउले नि माइक्रोबस आउँछ यहाँ बेच्नलाई हुन्छ।
यो भित्रभित्र मान्छेहरूको नियमै थाहा नभए जस्तो क्या टाइपको चाहिँ। अब त्यो तपाईँलाई त्यो स्कुल पढ्ने बुढाहरूको, त्यो पढ्ने कलेज एक्जाम दिन आएको बुढा सबैको त्यो मोबाइल पानीमा चाहिँ किन खनाउनु पऱ्यो?
होइन त्यो
त्यो सबै झोलामा हालेर राखेर पनि ट्याम्प सब यत्रो ट्याङ्की ल्याएर सबको मोबाइल बिगार्थ्यो। अब आइफोन साइफोन के के थियो होला जमाना मान्छेको, सबै गएन त। हुन त आइफोन गयो भने त त्यो आइफोन नक्कली रहेछ भन्ने कुरा हो होइन।
तर सोलिड स्टेट ड्राइभ के के छ, मेमोरी सेमोरी त निकाल्ने मिल्छ, मान्छेको पर्सनल डेटाहरू हो यार। त्यहाँ त भुराभुरी भनेपछि कतिवटा भिडियो होला तिनीहरूको।
होइन एक्जाम हो, बाहिर निकालेर झोलामा बाँधेर आएको भइगयो नि, पानीमा हालेर बिगार कहिले चलाउनु नमिल्ने बनाइदिनु त जिन्दगीभरि।
अँ यार यो धेरै अगाडिको कुराहरू,
धेरै अगाडि, कति नै अगाडि पऱ्यो।
यो त
यो अस्ति कुरा गर्नु पनि ग्रिस्ताले कुरा गर्नु दिनु भएन, त्यही भएर आजको हप्ता कुरा गर्दैछ हामी, के हुन्छ नि अब।
ए अँ यार त्यो कुरा पनि, त्यो कुरा खोइ के गर्यो अब हाम्रो संस्कृत ब्रोले के गर्नुभयो अब त्यही मेचमा बसेर सरले राम्रो कुरा गर्नुभएको थियो। अब संस्कृत ब्रोले के गर्नुहुन्छ होला माननीयज्यूले कि
त्यो माथिकोसम्म पुग्दै पुग्दैन होला, भित्रभित्र तलकोले यस्तो गर्दैन भन्ने टाइपको हुन्छ जस्तो लाग्यो क्या मलाई। अब
होइन, जस्तो मोबाइल समात्यो भने चिट चोरिरहेको मोबाइल होइन,
लिएर आएको मोबाइल त्यत्रो एक झोला मोबाइल त अब चिट चोर्थ्यो होला सबैले।
ए ल त्यो त कानुनी हो। अब त्यो चिट चोर्न भित्र यसरी नै पैसा निकालेर गरेर आएपछि अर्कै कुरो भयो। त्यो चिट चोर्दा चोर्दैको त्यो क्राइम गर्दा गर्दैको चाहिँ
एक झोला मोबाइल थियो भने त चिट त हुँदै हुँदैन त्यो त, छिर्दाखेरि नै मोबाइल सबैको लिएर मोबाइल किन लिएर आइस् भनेर
तर राम्ररी जाऊ है बाबु, ल मोबाइल लिएर जाऊ भनेर पठाएको मोबाइल यदि त्यसरी पानीमा फाल्दैछ भने त त्यो मोबाइलको बापत जग्गै दिनु पऱ्यो ब्रो।
दिनु पऱ्यो नि। अब परिगयो लालपुर चाहिँ दिनु पऱ्यो नि होला, के कुरा गरेको यो सुकुमारी भत्काको एरिया उनीहरूलाई दिनुपर्छ अब त्यो।
फेरि एमाले जस्तो कुरा नगर्दा ब्रो, ए सरी काङ्ग्रेसको कुरा नगर्दा
त्यसरी पाइन्छ? म काङ्ग्रेस त सरी त्यस्तो नभन्नु न, तपाईँ एमाले नबनाउनु न मलाई यार।
देखिस्।
अरू के हुँदैछ? हाम्रो एलन मस्क धनी हुनुभयो क्यारे होइन?
अहिले मस्क
सबसे संसारकै सबसे धनी हुनुभयो क्यारे होइन अहिले? कति बिलियन, ट्रिलियन, ट्रिलियन कतिवटा जेरो हुन्छ त ट्रिलियनमा?
अँ ट्रिलियन, ट्रिलियनमा त्यस ट्रिलियन भन्नु चाहिँ के भने पुग्यो। म अब ट्रिलियन भन्दै भयो क्या, नर्मली मान्छे ट्रिलियन भन्नै सक्दैन नि।
हुन त उसलाई पनि ट्रिलियन नर्मली सक्छ यतातिरको,
अँ थ्री आउँछ क्या अगाडि, त्रिभुवन भन्न सक्दैन, त्रिभुवन भन्छ।
त्यतातिरकोले सक्छन् भने
त्रिभुवन स्टुडियोमा।
हाम्रो स्टुडियो भएको एरियामा सक्छन्। अरू के भयो? हिजो के अमेरिकामा प्लेन क्र्यास भएको अरे हिजो?
अँ B-52 bomber.
अनि कतिजना, 17 जना कतिजना
अँ क्रु हुन्छ नि पछाडि टन्न,
के भएको?
खस्यो के भयो अब, पुरानो भयो अब क्र्यास भयो।
क्र्यास भएको, क्र्यास भएको। सानो प्लेन हो त्यो भनेको।
B-52 bomber जस्तो लाग्छ मलाई।
त्यो 17 जना मात्र मर्ने भनेको चाहिँ सानै प्लेन होला नि त, कि सबैजना जानु पऱ्यो?
सानो प्लेन छैन, फोर इन्जिनको दामी खालको प्लेन हो त्यो।
ए हो र?
B-52 स्ट्राइक एकचोटि हेर न यार, यस्तो हामी टिभिसी ल्याउनु पऱ्यो ब्रो, यसलाई लुक it up टाइपको हान्नु पऱ्यो कि।
आमा दुई दुईवटा ट्याब राखेको छ, मोबाइल राखेको छ,
ल ट्याब त पोज हो नि, कसले ट्याब हालेर
चल्दैन चल्दैन हाम्रो त होइन,
हाम्रो चाहिँ ट्याबमा सफ्टवेयर पनि छैन ब्रो, खालि नक्कली ब्रो।
खाली बोतल उठाएर नक्कली राखेको।
एउटा कुटको मलाई ट्याब बनाइदिएछ नि, कुटको बनाएर लिएर आएको चाहिँ हामीले। के अरे ब्रो, के भयो अरे?
प्लेन क्र्यास, अमेरिकामा प्लेन क्र्यास भएको।
USA plane crash.
कत्रो प्लेन रहेछ त?
अँ B-52 bomber crash in California, 8 people dead.
8 जना मात्रै हो।
ए ल अमेरिकामा पनि हुँदो रहेछ।
अनि अस्ति यो प्लेनकै कुराले यो नेपाल एयरलाइन्समा एउटा स्टाफसँग कति लाख पैसा भेटेको रहेछ नि उहाँको त्यो डलर सलर बाहिरको नोट पुरा लिएर हिँड्दो रहेछ नि त क्रुको मान्छेले।
ए हो र, ए हो।
नेपाल एयरलाइन्सको पक्रिदियो क्या अब एयरपोर्टमै पक्रेको ट्याक्कै, ऊ लिएर हिँड्दो रहेछ, छिराउनु खोजिरहेको रहेछ, म त नेपाल एयरलाइन्सको क्रु हो भनेर पक्रियो उहाँको।
अनि कहाँ एयरपोर्ट जाँदा? ल
त्यस्तो पनि हुँदो रहेछ त यार।
भइरहेको थियो, भइरहेछ, भइरहन्छ।
त्यही त, हामीलाई त 2500 पनि लानु नदिने, उनीहरू चाहिँ ब्याग ब्यागमा पैसा लिएर हिँड्ने।
त्यो भित्र मिलाउनु पर्छ त्यसलाई, त्यो त लिएर हिँड्ने त समातिन्छ नि त ब्रो, समात्यो नि त।
मरामरी अलिक त्यही त भन्नु, त्यो कुरा मिलेन।
मिल्दैछ कुरा।
अर्कोचोटिदेखि समातिँदैन, त्यस्तो गर्नु छ भने हामीलाई भन्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्।
होइन एयरपोर्ट होइन यस्तो क्या, एयरपोर्ट भनेको कस्तो भने एयरपोर्टको रुल्सहरू आज बनायो होइन नि त। एयरपोर्टको रुल्सहरू भनेको एयरपोर्ट प्लेन आएदेखि बनायो होइन।
प्लेन आएदेखि भनेको नि
सो त्यो भनेको त्यो आएदेखि त्यो हुन्छ क्या। अनि कुनै पनि ठाउँमा हुन्छ अलवेज त्यो रुल, त्यो झन् जति जति हामी बाहिर गयो त्यति त्यति स्क्यानिङ र त्यति टाइट किन हुन्छ भन्दा त्यहाँ त झन् बबाल चिजहरू लैरहेको हुन्छ क्या मान्छेले।
है।
अनि त्यहाँ त जे पनि लैदिरहेको हुन्छ ब्रो,
चार्ल्स शोभराजले हात्ती छिराउँछु भन्थे, त्यो कसरी छिराउँथ्यो होला मुजीले?
छिराउँछु भने त अब त्यो छिराउनु दिएन, त्यो त मै छिराइन्छु नि हात्ती त।
हो के 1000 रुपियाँ, 1000 रुपियाँको नोट
तर अब दिँदैन मलाई हात्ती त इमेजिन गर्नु, हात्ती र मसँगै एयरपोर्टमा क्या दाइ के गर्ला म हात्ती छिराउँछु मुजी भनेर। That's not gonna happen man. हात्ती र मान्छेसँगै त्यो छिराइन्छ भन्छ नि ब्रो चार्ल्स शोभराजले।
है।
चार्ल्स शोभराज
चार्ल्स शोभराजले हात्ती छिराइदिन्छु भन्यो, नेपालले चार्ल्स शोभराजलाई नै छिराइदियो, छिराउँछ हात्ती भन्दै
छिराइ त्यो त बाहिर छ त्यसले हेर्छ यार, बिग फ्यान है त, बिग फ्यान भन्ने।
हेरोस् अब त बुढो हिँड्न नै सक्दैन होला चाउरी
चाउरी, त्यो चाउरी पऱ्यो अहिले 5जना मारिसक्यो, हामीलाई थाहा छैन पछि। Once a killer always killer man is Charles.
है। बाबु हात पारेर सफाइदिएर भने
अनि त्यो टाइप क्या। अझ अहिले त विदेशी जस्तो गरेर आएर अचम्म अचम्मको के के औषधिले हाल्दा त्यो ब्रेकिङ ब्याड टाइपको क्या। अब मेरो हात मालिस गर्दैन भने हात मालिस गर्थ्यो मान्छे टाइपको।
छुने बित्तिकै टच हुने खालको।
तर छुने बित्तिकै मऱ्यो भने त भाग्न पाउँदैन, 3 दिनपछि मर्ने टाइपको।
कसरी मऱ्यो मऱ्यो माया कसम।
त्यो एयरपोर्टमा, मलेसियाको एयरपोर्टमा हालेको थियो नि किम जोङ उनको भाइलाई, यसो ढाडमा क्या के छोएको मात्रै छ चेट ब्रो, खतरा होइन र।
ए अँ अँ केटीलाई अनि फोकटे केटी फसिन त बिचरा, उसलाई प्र्याङ्क सो जस्तो गर्नु लगाइदिएर कसम है, कति बाटो हेर्नु त, प्र्याङ्क सो खिच्नुहोस् भनेर प्र्याङ्क सो गर्दै उसलाई मरेको मान्छे ऊ जेल पऱ्यो क्या अब।
अनि
राम्रै हो त्यो पनि,
तर निक्लिसक्यो होला, प्र्याङ्कै हो भने त।
कहाँको मान्छे मरिसक्यो केराको प्र्याङ्क, कस्तो कुरा गरेको, मरिसक्यो त्यो मात्र होइन, त्यसको परिवार पनि गइसक्यो होला अब त, 3 पुस्ता खोजेर पनि हानिसक्यो होला।
ए त्यहाँ त टेन्सन छ ब्रो त्यहाँको। नेपालमा पनि त्यस्तो नहोला भन्न सकिन्न,
आमामामामा
त्यही भएर हामी प्रतिपक्षहरू एकजुट भएर भन्ने भन्दै भन्दै पुरा मुटु चाहिँ गाँठो क्या अब
भन्न सकिन्न। हेर गाई, अस्ति अब ऊ बारी बारीबाट इन्डियन आर्मी छिर्दैछ, बारी बारीबाट यसो ल ल ल ल ल गर्दै आइपुगिरहेछ नेपालमा, कसम के होला,
बारीबाट हेरे। तर उनीहरूले चाहिँ इन्डियन आर्मीले अब त्यो मान्छेले वाइल्ड लड्दाखेरि पनि त्यो चाहिँ भागेको छ नि त। जस्तो त्यहाँ चाहिँ प्रोटोकल फलो गरेको छ नि त आर्मीले, यदि सिभिलियनले भगायो भने भाग्नु हुने टाइपको क्या।
गाँड फाट्यो। के सोचेर छिर्यो होला है?
यदि हरायो होला बाटो साटो खोज्दै जाँदाखेरि के भन्ने त, के अब के
ए होइन, साइको बारेमा यत्तिकै छिर्दिने क्या अर्काको दोष गनसन बोकेर क्या कसम। त्यहाँ है त्यो अब तिनीहरूलाई यस्तो हुन्थ्यो होला क्या, त्यहाँ छिर्यो होइन, कसैले केही नगरे भए त्यहाँ एक दिन बस्थ्यो, 2 दिन बस्थ्यो, हप्ता दिन बस्थ्यो, यहाँसम्म त हाम्रै एरिया हो नि भन्थ्यो होला होइन।
बोर्डर त त्यही हो, बोर्डर त अब तिनीहरू आउने त्यसपछि गाडिदिने नि किल्ला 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 सार्ने गेम हुन्छ नि त हाम्रो।
त्यही त त्यही त हुन्थ्यो होला नि होइन त।
नेपालीले अगाडि लिएर सार्छ, उनीहरूले फेरि यता लिएर सार्छ। आज यतापट्टि पानी लाग्यो, भोलि उतापट्टि गोड्न जानुपर्ने टाइपको क्या अब।
त्यही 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 ट्याक्टिक्स त त्यही त होला नि गाइजहरूको होइन त।
तर त्यो चाहिँ वाइल्ड ट्याक्टिक्स र कस्तो ट्याक्टिक्स भन्नु ब्रो, यताको किसानले उताको किसानलाई कसरी काम गराउने मेरो खेतमा टाइपको क्या।
ए खन्न लगाउने अनि पछि किला काटिदिने खनिसकेपछि thank you यहाँ त नेपालै हो भनेर।
त्यो झन् क्या बिहान किल्ला आफ्नोतिर सारिदिने क्या, नेपाली यहाँ कसले सारे किरा यो पनि मेरो जग्गा भनेर गोडमेल गर्छ, बिहान बेलुका त फेरि ट्याक्क।
किला उता पुग्यो साइको होइन दिनकैमा त्यो पनि
र बोर्डर त लाइक म्याजिकल प्लेस हो नि, त्यहाँ त जे नि हुन्छ।
है
Border is magical place bro. त्यहाँको युथहरू सबै त्यहाँ केसँग गफ गर्दै बसिरहेको हुन्छ।
कस्तो केसँग भनेको
अब खोइ के खा हुन्छ, गफ गर्दै बसिरहेको हुन्छ ब्रो। त्यहाँको whole border line is a magical place man.
छुट्टै संसारमा हुन्छन् माया कसम।
उनीहरू छुट्टै संसारमा हुन्छ।
ए बोर्डरले गर्दा अहिले त आँप फेरि आउनु दिएछ होइन।
सरकारले जहिले पनि के गर्छ भन्दा बोर्डरमा पुरा त्यो अब हुन्छ नि लाइक केमिकल सेमिकल ल्याब ग्रोन ड्रग्सहरू यताउतिहरू व्यापक छ होइन। अँ यार व्यापक छ भन्छ सरकारले, हो नि व्यापक छ, विडलाई टाइट गर्ने
अब थाहा भएको त्यही त छ नि त।
बुलसिट म्यान।
अनि यस्तो हुन्छ नि अरू ड्रग्स चाहिँ अब गनाउनु नि त, गाँजा त परैबाट गनाउँछ त, अनि थाहा भइहाल्छ नि, गाउँले नि गाँजा खाएछ भन्छ, गोटी च्याप्न लगाएर कसले के भन्छ,
त्यो थाहा भएको होइन, त्यो थाहा नभएको। अँ त्यो तर गोटी होइन अब त्यो
कस्तो ग्यास्ट्रिक भयो भने गोटी च्यापेर पऱ्यो सकेन त, के भन्ने त, ग्यास्ट्रिकको डेट एक्सपायर औषधि खाएँ कि भन्न नि मिल्यो, जे भन्न नि मिल्यो, जे भन्न नि मिल्यो नि।
है
मैले
ग्यास्ट्रिक औषधिले नै हान्छ,
चाकबाट हाल्यो भने त हान्छ होला नि के त मलाई भनेपछि
हान्दैन ब्रो, हान्दैन त्यस्तो के एउटा पर्टिकुलर केही सब्सटेन्स चाहिन्छ होला नि ट्याब्लेटहरूमा त।
के त अब मलाई चाहियो होला नि, ग्यास्ट्रिकको औषधि भ्याटसँग मिलायो भने त हाल्ला नि।
मलाई यो लाइक यो केमिकली यताउति यो केमिस्ट साइडवाला चाहिँ लाइक अब अलिकति नलेज नभएको हो।
ए फाइनली केही त नलेज रहेनछ।
मलाई यो केमी साइड चाहिँ के को के हो, कस्तो हो?
फाइनली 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 गाइस, दाइले गफ हान्न नसक्ने एउटा फिल्ड भए पनि भेटियो।
म पनि त्यो
ठिक छ, ठिक छ। अनि दाइ, के चल्दैछ त तपाईँको आजकल? पहिलो प्रश्न सोध्नु बिर्सेछु दाइ, केमा व्यस्त हुनुहुन्छ आजकल?
म आजकल, आज म अड्डा गएर आएको थिएँ।
अड्डामा के भयो दाइ?
एज युजुअल IT system के छ र अड्डाको यार।
अब भर्खर भर्खर त आइरह होला, पिसी नै विन्डोज 98 वाला होला।
हो, अब तर पैसा कोटेसन कति हाने हुन्छ जसले हाल्यो त्यो, त्यसले 5 अरब हाल्नु होला।
अब अस्ति हामीले एउटा हेरेन त दाइ, त्यो च्यानल, इन्डियाको च्यानलवाला यसो नेपालमा धेरै गरेको ब्रोहरूको क्या, स्टुडियो गएको थियो नि त हामी अस्ति।
लास्ट लान्छ क्या।
त्यहाँ पनि अब एसी चाहिँ फुल राखेको छ होइन, पिसी तात्छ भनेर। पिसी नै राम्रो किन हुन्थ्यो नि त होइन, त्यत्रो खर्च गरिसकेपछि।
त्यही भएर म त
पिसीमा कुलरवाला पिसी, पुरै कुलिङ भएको पिसी आइसक्यो, उहाँ 12 10मा एसी राखेर गर्मीमा ज्याकेट लगाएर हो पिसी तात्छ भनेर बसेर नि हुन्छ त।
अनि एसी पनि फेरि 16 भन्दा त कम जाँदैन नि त ब्रो।
के थाहा हुन्छ अब, यहाँ 20 भन्दा जानु दिँदैन, सबजना मर्छु जस्तो गर्छन् अब के त।
अनि है, एडिटरहरू त फुल ज्याकेट स्याकेट टोपी लगाएर होइन, काम त काम हानिरहेको छ क्या त्यहाँ।
ज्याकेट लगाएर त्यही बेला यसो पिसी हेरेँ, पिसी चाहिँ कुन जमानाको धोत्रेवाला रहेछ क्या, सिपियु नै क्या।
साइको यार। त्यहाँ कुन चाहिँले धोका दियो नि ब्रो।
सिपियु चाहिँ कुलिङवाला ल्याएको भए, लिक्विड कुलिङ आइसक्यो, दामी दामी सिपियु, त्यो ल्याएको भए त एसी त ठिक्क राख्न पाइन्थ्यो नि त। के त्यो कति उठायो होला त पैसा गाइजहरूले यार।
पैसा कौन भरे। अब यस्तो त मोनिटर राम्रो चाह्यो भइहाल्यो, सिपियु त जुन तल राख्ने चिज हो।
कस्तो त्यो मोनिटर मात्र लौडा गर्न सिपियु बिना त्यो।
मान्छे जुत्ता त हो नि, के पऱ्यो भनेर सिपियु तल राख्ने क्या, मान्छे जे पाए देखिन्छ क्या, मोनिटर राम्रो हुनुपर्छ भन्ने टाइपको क्या मान्छेलाई। अब त मेन झोल त सिपियुभित्र हो नि त।
होइन, त्यही भनेको कहाँ कहाँ पुगिसक्यो सिस्टम गाइजहरू, एसी फुल पारेर क्र्याङ्क अफ हानेर
अनि मेन जादु त सिपियुमा भइरहेको हो नि त।
सबै सिपियु त हो नि त यार।
अनि सिपियुमा के जादु भइरहेछ भने त्यो त मोनिटरमा हेर्ने हो नि त। सिपियुमा त ऱ्यान्डम भइरहेछ, 10 1 0 1 0।
सिपियु तातेर साइको भइसक्यो उहाँ कसम यार त।
This is exactly what life is, man.
के हो त?
हामी मोनिटरमा पुरा होइन टिभी हेर्छौँ, मजा आयो मुभी है, खतरा बनाएको छ, अर्कै कुरा हुन्छ, भइरहेछ अर्कै हुन्छ क्या।
के हुन्छ त?
मोनिटरमा कसरी देख्छस् तैँले पिक्चरहरू? एउटा के अर्कै छुट्टै तरिका छ नि त।
कस्तो तरिका छ त नि लामो एक्सप्लेन गर्नु नि त, एक्सप्लेन गर्नु। गफ यसरी त तन्काउने हो नि, एउटा सेन्टेन्समा नसकाउनु, केही न केही त एक्सप्लेन गर्नु त्यसलाई। के हो, के हुन्छ मोनिटर संसार जिन्दगी कसरी देख्छ भने तपाईँले कसरी देख्नुहुन्छ आफ्नो मोनिटरको जिन्दगी भनिदिनुहोस्।
छोड्दै मैले भन्नु खोजेको भइरहेको एउटा हुन्छ भित्र, देखिन्छ अर्कै होइन। अब यसलाई टेक्निकल भन्दा पनि फिलोसफिकल वेमा लिन। अनि फिलोसफीमा धेरै बोलिँदैन क्या ब्रो, छोट्टो बोलिन्छ।
भन्नु नि त। ए आफै व्याख्या गर्नुहोस् मुजी।
जस्तो सिपीमा भएको अर्कै छ, सिपीको प्रोसेस त थाहा छ नि तँलाई कसरी चल्छ।
चल्छ चल्छ, थाहा छ नि त।
अनि त्यो यता करेन्ट अन अफ होइन,
यसो थिच्यो भने अन हुन्छ, यसो थिच्यो भने धेरै बेर थिच्यो भने अफ हुन्छ, त्यही त हो नि।
त्यही अन अफलाई नै वाइल्ड बनाइदियो त हो नि अहिलेलाई। करेन्ट आउने जाने त हो नि त्यो, अरू केही होइन क्या ब्रो। सर्किटमा करेन्ट आउने जाने हो, बन्द खुल्यो बन्द खुल्यो बन्द खुल्यो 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 बन्द बन्द बन्द, त्यो कम्बिनेसन हो क्या। त्यसलाई कम्प्युटरले बुझेर ऊ त्यहाँ हामीले ब्राड पिटको थुतुनो हेर्छ क्या, त्यही हो। हामीले मेसीले गोल हाने भन्छ, त्यही हो। It's like त्यो that's life man. भित्र अर्कै हुन्छ, बाहिर देखिने अर्कै हुन्छ, भित्र फङ्सनिङ अर्कै क्या होल म्यान।
लाइफ पनि भित्र बाहिर भित्र बाहिर छ है।
ए ब्रो, लाइफ त त्यही त हो नि लाइफ।
सुरुवात त्यसरी हुन्छ लाइफको कसम।
ओके, फेरि हामी फिलोसोफीबाट
लाइक ठोक्नुहोस् तपाईँहरू, लाइक ठोक्नुहोस्, सब्सक्राइब ठोक्नुहोस्, सेयर ठोक्नुहोस्। जिन्दगीको सबसे ठुलो फिलोसफी नै त्यही हो गाइस।
ठोक्नुहोस् युट्युबमा, टिकटकमा, इन्स्टामा, फेसबुकमा, भाइबरको सबै सोसियल मिडिया प्लेटफर्ममा ठोक्नुहोस्, लाइक सेयर सब्सक्राइब ठोक्नुहोस्।
अरू के छ त हाम्रोमा, केही चलिरहेछ त अरू? एभरेस्ट बेस क्याम्पमा ड्रोन ड्रामा अरे।
अरू के छ?
आमामामामा,
के भयो? What happen man?
ड्रोनले एक्टिङ गरेर एभरेस्ट बेस क्याम्पमा के ड्रोन चाहिँदैन पाइँदैन भनेर ब्यान गरेर, अनि फेरि होइन चाहिनु पनि सक्छ अनब्यान गरेर, अनि शेर्पाहरू ल ल बोकेर हिँड्ने कि नहिँड्ने भएर क्या। अब त्यो भारी त बोक्नुपर्छ नि, उनीहरूले काम बोक्ने त फेरि त्यही भइरहेको छ र लास्टमा अब के भयो भने थाहा छैन अहिलेसम्म चाहिँ।
अनि एभरेस्टमा ड्रोन भयो भने चाहिँ के हुन्छ?
ड्रोन भयो भने अब उड्छ,
प्रब्लम चाहिँ के हो ड्रोन भयो भने?
अब उड्दा उड्दा उड्दै अब
एभलान्स, एभलान्स
होला, नोइजले धेरै कुरा हुन्छ नि, त्यो ड्रोनको त आवाज ठुलै होला, अब त्यो हुइँ गरेर हिउँ हुने होला, के होला, केही हुँदैन।
हुँदैन, के पनि हुँदैन ब्रो।
प्रब्लम के हो त त्यसमा?
प्रब्लम त यत्तिकै हो क्या ब्रो, कि अरू नै के हो?
होइन यस्तो होला, अब त्यो कुनै कुनै ठाउँ चाहिँ अब यसो उडाउन नपाइने भर्खर बनायो होला नि त नि, त्यो सिस्टम होला नि त नि यो।
प्रोटेक्टेड एरियाहरू लले यतातिर नगर्नुहोस् भन्ने कुरा के के होला, दस थरी होला।
हन्टिङलाई यदि हन्टिङ अथवा कन्जर्भेसन एरियामा त्यसले चाहिँ त्यो कन्जर्भेसन एरियाको चिजहरूलाई चाहिँ कुनै तरिकाले थ्रेट गर्यो भने, होइन, threat as in a sense direct death अथवा त्यसको असरबाट त्यो अथवा त्यसलाई युज गरेर अरू कुनै चिजमा युज गर्नु सक्ने कुनै बाटो खुल्छ भने त्यसलाई तुरुन्त बन्द गर्नु भन्ने आदेश दिएको छ अब टाइपको लेटर आयो नि त। त्यस्तो हुन्छ होला है दाजु मलाई।
हुनसक्छ त।
हुन्छ, त्यसरी नै कुरा गर्छ क्या अब।
खै म जोन आउट भयो, मैले कुरै बुझिनँ कि अर्कैतिर कहाँ पुग्यो दिमाग। ठिक छ, ठिक छ, होला होला, तपाईँले जे भन्नुभयो ठिकै हुनसक्छ त, मलाई याद मैले सुनिनँ होइन।
त्यही हो, त्यही भएर ड्रोन उड्न मिल्दैन ब्रो, बुझिस् नि? ड्रोन नउडा, बेच्दे त्यो ड्रोन।
छैन दाइ मसँग।
त छैन होइन, त्यही पनि बेच्दे।
बेचिदिन्छु म। जसलाई किन्नु छ मेरो ड्रोन, आफै किन्नुहोस्, मसँग छैन।
होइन, यसो ड्रोन बेच्दे भनेपछि त गएर एउटा सानो ड्रोन किन अनि बेच्दे ब्रो। फिल that drone बेच्नेवाला क्या, I hate ड्रोनवाला पनि हुन्छ नि, किन्ने पहिला अनि बेचिदिने चाहिँ I hate drone man, never I'm gonna buy this type क्या।
टपिक न यस्तो बकवास कुरा गर्छ नि हामी, लजिक बिन गफ गरेर बसौँ।
अनि लजिक बिन होइन यो कुरा।
ए, यो ड्रोनले मलाई फेरि याद आइहाल्छ फेरि।
तर हामीले न्युज पढ्दाखेरि जहिले पनि कस्तो भन्दाखेरि ब्रो, ड्रोन चाहिँ यसो भरे यसो भरे, अब गर्ने रे, अब त्यो गर्ने रे, किन भनेर त्यो हुन्छ लिस्टेडवाला छैन क्या, like because of this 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 this, यो यो कारणले गर्दा चाहिँ यसो यसो हुने भनेर राम्रो भनेर कहीँ पनि न्युज आउँदैन क्या ब्रो। ड्रोन बन्द बन्द रे, कन्फ्युज भरे, ए मिम सुरु त्यसपछि।
ड्रोनको त्यस्तो प्रब्लम त किन छ र? हुन त एउटा स्पेसिफिक एरियामा उडाउँदा
ड्रोनको मेन प्रब्लम भनेको ब्याट्री हो, म चाहिँ चाँडै सिद्धिन्छ, त्यति हो ड्रोनको प्रब्लम चाहिँ। अरू ड्रोनको प्रब्लम के पनि छैन।
त्यही भनेको त दामी कुरा हो ड्रोन भनेको त। अब कि त यहाँ त सेक्टर के कति छ अरे अमेरिकामा?
के?
एउटा के सेक्टर के छ?
Area 51।
Area 51, Area 51 जस्तै एरिया भएको भए कहीँ ड्रोन उड्नु त्यो छुट्टै कुरा हो। त्यस्तो त कहाँ होला एरिया 51 नेपालमा छ त यस्तो कुनै?
एरिया 51 छ होला नि।
नेपालमा पनि छ होला त?
छ होला नि ब्रो।
नेपालीले पनि एलियन देखा होला नि त?
नेपालीले? म त बालेन भेट्यो भने फर्स्ट त्यही सोध्छु, नेपालमा एलियन छ ब्रो।
कति हो भेटमा चाहिँ? चार पाँचचोटि त भेटिसक्नुभयो होला नि।
अनि यसो एक्लै भेटेको होला क्या, एक्लै भेटेको भन्छ नि साइडमा क्या, कोही नभए होला क्या, यसो हेरेर कोही छैन होइन, ब्रो ब्रो एलियन हुन्छ भन्दा क्या, उसले नि त एन्सर दिन मिल्नु पऱ्यो नि त, अब सबैजना गर्दा मिलेन नि त। अर्कोले सुन्यो भने बालेनले भनिदियो एलियन एलियनवाला भनिदियो भने त हो नि त।
ए है, एउटा सानो भन्दा त यत्रो काण्ड भइसक्यो। एलियन भन्यो त अमेरिकाबाट पनि आउँछ गाली। अमेरिका हुन त अमेरिकाले छ भन्ने चाहिँ क्या उहाँको छ, त्यो पनि ठिकै छ। अमेरिकामा यार त व्हाइट हाउसमा उहाँ युएफसी गराइदियो यार।
हो है।
ट्रम्पको बर्थडे र 80th बर्थडेको पार्टी भनेर युएफसी क्या अब।
वाइल्ड यार।
बुढो सुतिरहेको थियो।
ए हो।
राति चाहिँ बिचरा उसलाई के ट्रम्पलाई हात चिराइ स्ट्याटस हाल्नु नपाएर कसम।
त्यो ट्रम्प। बच्चाहरूको काम हो त्यो।
स्ट्याटसले मलाई याद आयो, हाम्रो एकजना हाम्रो एकजना हुनुहुन्छ नि स्ट्याटस मास्टर।
को?
स्ट्याटस मास्टरले मलाई यसो हिजो कि अस्ति सुतिरहेको थिएँ कि अब हाम्रो पहिले अब एकदम एक्लै एक्लै पुरा गर्दै हुनुहुन्थ्यो, जहाँ पनि एक्लै पुग्नुहुन्थ्यो नि त नि। अनि अहिले आएर यसो रियलाइज भयो क्या, बुढा एक्लै किन हिँड्थ्यो भने कोहीसँग टिक्दैन रहेछन्, त्यही भएर पो एक्लै हिँडिरहेको रहेछन् पहिलेदेखि नै क्या। जोसँग पनि बाजिहाल्यो, झगडा गरिहाल्यो, कोही नमिल्ने खालको रहेछन् होइन।
पिटिहाल्ने।
त्यही भएर पहिले नै सुरुदेखि एक्लै भएको रहेछन्, मान्छेसँग मिलायो भने त पहिलेदेखि ग्रुपै भएर हिँड्ने रहेछन् कि बुढा। अब अहिले हेर्नु त ती बात छन् कि राम्रो राम्रो राम्रो।
अब त्यो कामै त्यही हो क्या ब्रो, अब त्यो ब्रान्डिङ नै त्यसरी भइसक्यो, त्यसरी नै जिउनुपर्छ। बिहान उठ्ने बित्तिकै, फर्स्ट उठ्ने बित्तिकै सन्किने।
आँखा खोल्ने बित्तिकै होइन?
सन्किने। अनि बल्ल ए उठ्नु भयो, ए उठ्नु उठ्नु माने नि उठ्नु भन्ने।
होइन, यो घरमा चिया आउँदैन कि क्या हो भनेर बिहान बिहानै कसको सरकार चल्छ यो घरमा?
बिहान बिहान उठ्ने बित्तिकै दाँत माझ्दा एउटा मन्त्रीले चाहिँ चिया खान नपाउनु भन्ने।
त्यही हुन्छ होला, यो घरमा चिया खान नपाइने।
क्वार्टरमा है, क्वार्टरमा त हो नि होइन? कहाँ छ क्वार्टर गाइजहरूको?
होला नि। त्यो त थाहा छैन यार। क्वार्टर त अब त्यही भट्टीमा होला नि। दाइले चाहिँ के भन्यो भन्दाखेरि अब घरमा हामी एकदम कामचोर भयौँ, केही पनि गर्दैनौँ होइन, हाम्रो काम त केही पनि छैन खासै। अनि के भन्यो भन्दाखेरि हामी बस्ने जक्सनको नाम रानी। अनि घरबाट कहाँ हिँडेको बिहान बिहान?
म एकछिन आउँछु भन्ने
सिकेर आउने के आउँदा हेर त हाम्रो त भट्टी हो होइन।
होइन।
अनि हामी चाहिँ गएर त्यहाँ गएर जङ्ग तानेर
झुलुल्ल भएर फर्किने, अनि कहाँ गएर आएको भने हेर्नु न त्यहाँ अब माननीय भेटियो, अनि अलिकति लाउने भन्नुभयो।
माननीय सापकोटाजी हुनुहुन्थ्यो, सापकोटाजीले तानौँ भन्नुभयो, मैले घुटुक्क पारेँ अनि तानिदिएँ भनेर। त्यो
होइन, सापकोटाजीले त त्यो रक्सीलाई पनि ठोकाउनै भनिरहनु भएको थियो।
त्यही हो गाइज, हो त्यही हो, त्यस्तो यति भनेपछि म गाइज।
यो त हामीले एउटा सिरियलको सिन जस्तो बनाएको अब।
हाम्रो स्किट आउँदैछ।
स्किट हो टाइपको क्या।
स्किट आउँदैछ सिंहदरबार।
डिस्कस गर्दा चाहिँ अनि अब हामीले हाम्रो जक्सनको नामै सिंहदरबार राखिदिने अनि घरमा सजिलो नि त ब्रो, कहाँ जानु लाग्नु सिंहदरबार? गाउँमा नि इज्जत क्या, होइन?
ठिक हो। अरू के चल्दैछ संसारमा हाम्रो? के चल्दैछ रमाइलो संसारमा? राम्रो कुरा त केही चलिरहेन त यार।
राम्रो भनेको जस्टिन ट्रुडो हो को छ नि त्यो क्यानाडियनको प्रेसिडेन्ट, त्यसको र एउटा को क्याटी पेरी हो कि त्यसको लपरेर रहेछ नि त, होइन?
पहिलेको प्रेसिडेन्ट।
पहिलेको हो र अहिले हो।
अहिलेकै हो? ए बुढो।
बुढो होइन, तन्नेरी नै हो।
केटी पेरी।
लप परिरहेको छ भने तन्नेरी हो। अनि त्यसपछि बुढो त त्यो जसलाई लभै परेको छैन, बुझिस्? Somebody who is not in love is old already, and somebody who is in love is never old. Try to be in love, man. अनि त्यो लभ भनेको फेरि त्यही मात्र होइन नि त, लभ भनेको त होइन।
क्लब गरेर डान्स गर्ने। के हो त्यो?
होइन, म अहिले जराक जुरुक उठेर मैले पुरै अब त्यो साष्टाङ्ग दण्डबाट पोजै देखाउन सकिनँ मैले, होइन? तर लभ भन्ने बित्तिकै
लभ भनेको मलाई त पऱ्यो नि गाइस।
त्यो चाहिँ मात्रै हुँदैन नि त ब्रो, काममा हुनसक्छ होइन, केही हुनसक्छ, कुनै नयाँ प्यासन हुनसक्छ, कुनै नयाँ डिसिप्लिन हुनसक्छ, नयाँ कुनै स्किल हुनसक्छ लभ भने।
तपाईँले यो एक महिनामा, अहिलेको महिनामा के नयाँ केही सिक्नु भएको छ?
नयाँ? मैले नयाँ त केही सिकेको छैन। नयाँ भनेको सफ्टवेयर चलाउन सिकिरहेको छु मैले, त्यो के भन्छ यो
युट्युब।
होइन, मैले क्याफेमा सफ्टवेयर राखेको छु होइन, बल्ल अनि अब मैले त्यसलाई चाहिँ पुरा डिजिटाइज गर्दैछु के।
क्याफे पुरा हुँदैछ, फ्युचरिस्टिक हुँदैछ क्याफे।
अब बिस्तारै इन्भेन्ट्री सेकेन्ड लेभलमा इन्भेन्ट्री गर्छु, अनि त्यसपछि ट्याक्क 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 मलाई सबै थाहा हुन्छ, केटाहरूले अर्डर पठाउनुभन्दा अगाडि पिठो सिधै हो केटा हो भन्ने।
आधा किलो मात्र पाइन्छ गाइस।
साइको हान्नलाई के।
अनि सबै सेट भएपछि दाइ पनि।
कहाँ त्यसो हुन्छ अहिले छोरा बच्चा छ।
होइन, अर्को लभ भनेको नि अब कामको लभ भनेको नि मैले।
No love, no love. अर्को लभ भनेको चिलपिल क्याफे खोल्ने होइन मुजी?
चिलपिल क्याफे खोल्दैछ हाम्रो गाइस।
हाम्रो चिलपिल क्याफे खोल्दैछौँ। ओ कि मेरो दाइ भन्ने तर
कति वर्षमा चाहिँ थाहा छैन होइन, तर खुल्छ हाम्रो क्याफे खोल्दैछौँ हामी। अहिले नै भन्न सक्दैनौँ हामी, किनभने धेरै कुरा खोल्दैछौँ हामी, खोल्ने काम मात्र गर्छौँ
हामी क्याफे खोल्छौँ, चाँडै नै खोल्छौँ हामी, तर कहाँ खोल्छौँ? चाँडै नै खोल्छौँ।
अनि त्यसको लागि जग्गा पाउनु पर्यो, जग्गा पाउन जग्गा किन पैसा हुनु पर्यो, पैसा हुन तपाईँलाई ठोक्नु पर्यो, लाइक सेयर सब्सक्राइब, अनि हामीसँग पैसा हुन्छ। तपाईँ जति ठोक्नुहुन्छ त्यति हामीसँग पैसा हुन्छ, त्यही भएर ठोक्नुहोस्।
यो त उनीहरूको ट्याक्क ट्यागलाइन पनि हुनसक्छ।
कसको दाइ? कसको ट्यागलाइन हुनसक्छ?
त्यो ह्यामरको, नेल ह्यामर हान्ने ह्यामरको ट्यागलाइन नै ठोक्नुहोस् क्या अब। बिहानै ठोक्नुहोस्,
हामी ह्यामर पनि बेच्दैछौँ चाँडै।
दामी हुन्छ ह्यामरको है।
हाम्रो मर्च आउँदैछ गाइस, ह्यामर मर्च आउँदैछ, तपाईँहरू किन्न नबिर्सिनु होला। ह्यामर किन्नुहोस् हामीसँग, दिन रात ठोक्नु छ नि ह्यामरले।
त्यही भएर यस्तो चिलपिल क्याफे आउँदैछ। अनि त्यसपछि के भन्ला,
चिलपिल क्याफे आउँदैछ अरे गाइस, आउँदैछ गाइस,
आउँदैछ चाँडै नै, छिट्टै नै बजारमा आउँदैछ।
एपिसोड नम्बर 1
होइन, मैले दिमागमा सोचिसकेँ, त्यसपछि धेरै भइसक्यो। अनि कुन दिन एकदम एक्सनमा चल्छ, म एक्सनमा गइदिन्छु, केसीले थाहा पाउँदैन होइन। त्यसपछि अरू कुरा भनेको ओपनिङमा आउँदाखेरि के छ मेरो दाइ भन्ने भाइहरूलाई चाहिँ आउँदिनँ ल, म राम्ररी बोलेन आउने है, के छ मेरो दाइले टाइपको होइन ल,
दाइ हान्ने हो,
हान्ने दाइ, बिग फ्यान दाइ, म त ज्यानमा केसमा परेको साइको अरे म त यार ब्रो यार त्यसो नगराउनु यार, कहाँ ज्यानमा केसमा परिदिरहेको म यार।
ज्यानमा केसमा पऱ्यो भने हामीलाई नभन न गाइस।
अँ भने साइको परिहाल्छु ब्रो।
त्यो इन्फर्मेसन हामीलाई चाहिँदैन प्लिज।
इनफ्याक्ट त्यो आन्दोलनमा त्यो सुने चाहिँ हामी स्टुडियो फर्क्यो
घर फर्किहालेको होला, अब जे पनि हुनसक्छ, बिग फ्यान दाइ छप छप छप।
जे पनि हुनसक्छ त्यहाँ अब। ओ गड, फोटो नखिच्ने भाइ। त्यो है क्या भेटाइ ब्रो हामीले।
साइको हुन्छ।
ज्यानमा केसमा पऱ्यो दाइ भनेर भागिदिरहेको फेरि एकैचोटि भुलमा क्या, भर्खर के भयो भन्ने
पुलिसले लगाएर वाइल्ड है कसम।
खुब प्राइड लाग्थ्यो नि तँलाई पछि तेरो च्यानलमा भन्ने टाइपको। तर गाडी साडीवालामा परे जस्तो लाग्यो मलाई त्यो भाइ, चालक टाइपको क्या।
अब मर्डर भन्थ्यो।
मर्डरै हो,
मर्डर गरेको त एउटासँग भन्यो, एउटा भनेको थियो उसले।
ए हो।
अब मर्डरै हो नि त।
ए मर्डरै हो,
हामी यस्तो बज्यो दा मर्डर गरेर पढेको त छुट्यो है भन्यो नि।
मर्डर गरेको ब्रोले यार है। अब को हो भने त हामी भन्न सक्दैनौँ, तपाईँले स्केच माग्नु पनि हामी दिन सक्दैनौँ हेर्नुहोस् है, सरी त्यसको लागि चाहिँ याद छैन हामीलाई।
अब कहाँ झ्याउ भइहाल्छ नि।
त्यही त, को चाहिँ भागेको थियो अहिलेसम्म त्यो मर्डरवाला त अनुहार भन्नुहोस् त हामीलाई भनेर साइको भएन हामी।
बिग फ्यान दाइ भन्दा चाहिँ अनुहार याद थियो, त्यसपछि ज्यान मारा केसमा दाइ भने अनुहारै बिर्सेँ मैले एकचोटि।
धमिलो
धमिलो भएर हँ के भयो के भयो भन्थ्यो।
कान पनि टाइपको
I don't mean होइन,
तुरुक्क दाइले एक मुती पनि हाल्नु भयो, बुढेसकालमा छुटिहाल्यो सुनेर।
त्यस्तो होइन, त्यस्तो होइन। मैले भन्न खोजेको चाहिँ मान्छेले क्रिमिनललाई चाहिँ एकदम त्यो तरिकाले हेर्छ, उनीहरू पनि नर्मल मान्छे हो, चिलपिल हेर्छ उनीहरूले नमारेसम्म भने
नमारेसम्म मान्छे नमारेसम्म त उनीहरू पनि नर्मल मान्छे नै हो नि, मारेपछि मर्डरहरू हो गाइज है।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्योभन्दा अगाडि चाहिँ राम्रै मान्छे हो। तर जे होस् हाम्रो फ्यान बेस सबैतिर पुगेको रहेछ भन्ने थाहा भयो हामीलाई।
सर्वत्र छ हाम्रो फ्यान बेस, सर्वत्र छ, जसमा खुसी लाग्छ।
सबैतिर त
कहिलेकाहीँ साइन्टिस्टहरू पनि आउँछ, म साइन्टिस्ट हो दाइ भन्छ होइन।
अस्ति तपाईँले एउटा फोटो पठाउनु कहाँ चाहिँ त्यो क्लासरुममा हेर्दै थियो नि त चिलपिल, के हो त्यो दाइ सिनेरी?
कुन चाहिँ सिनारी हो? ए केटाहरू खोइ कता बसेर हेरिरहेको थिएँ।
खोइ क्लासरुममा प्रोजेक्टरमा हेरेर थियो चिलपिल।
अँ केटाहरू त्यस्तै हो, लगाइदियो लगाइदियो चिलपिल लगाइदियो दाइलाई पठाउँछु म टाइपको।
ए त्यो खिचेर तपाईँलाई पठाएको? ए ठिक छ।
त्यस्तै हुन्छ, केटाहरूलाई रमाइलो लाग्छ जे होस्।
अरू के के के
के छ, what is next? के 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 टपिक?
गोइङ अन? अरू त केही छैन, वर्ल्ड कप चलिरहेछ गाइस, तर मैले हेरेको छैन, राति राति चल्छ अब के गर्ने।
वर्ल्ड कप त योपालि हाइलाइटको वर्ल्ड कप हो, एकैचोटि म फाइनल हेरेर वाइल्ड भयो यार भनेर चिच्याइदिन्छु, भइहाल्यो नि। अनि
राति त अब कहाँ बल ठोकेको हेर्ने।
हार्डकोर फुटबल फ्यान भयो नि त्यसपछि त होइन। फाइनल मात्रै हेरिदिने, फाइनल त अब उठेरै हेरिदिने नि होइन, कफी खाएर उठेरै हेरिदिने, फाइनल छुटिहाल्यो भने बिहानै हाइलाइट हेरेर हल्ला नि।
फुटबल पनि वर्ल्ड कप पनि कफी खाएर हेर्छन्,
के हेर्नु त
हेरेर कफी खाने हेर्दा बिहान भइसक्यो हुन्छ।
अनि कस्तो कफी खाएर के खाने त? तैँले जस्तो त्यो बियर हानिस् भने त के हेर्नु, त्यो वागा आफूले वागा हेरेर मात्रै हो।
होइन वर्ल्ड कप हेर्नु त
के हेर्नु कस्तो वर्ल्ड कप हेर्ने, हाऱ्यो भने साइड साथी साथी पिटिदिने मुजी। अनि
हाऱ्यो भने यस्तो टेन्सन भयो भन्ने, अनि यस्तो राति आउँछ कि वर्ल्ड कपमा साइको छ योपालि गएर म चाहिँ।
अँ यार राति रे 9:45 रे क्या बिहान, बिहान 9:45मा कसले हेर्छ वर्ल्ड कप? यो के भइरह्यो यो?
9:45मा त म
अनि हामीलाई त वर्ल्ड कप भनेको 1 बजे 2 बजे, अनि त्यसपछि लेटेस्ट गेम भनेको 3 बजे हेरेर भिक्टोरियस फिल हुने भयो, 3 बजेवाला गेम पनि हेरेर मैले भन्ने टाइपको होइन। 9:45मा क्या बिहान 9:45मा त कफी खाएर हुन्छ, दैनिक नित्य कार्यक्रम गरेर हुन्छ क्या वर्ल्ड कपलाई होइन भने त्यो बिहानै बिहानै त्यत्रो एनर्जीको लागि नै त्यो उनी हो।
हग्दै वर्ल्ड कप हेर्ने,
I'm not ready for like 9:45मा मैले भयभरको एनर्जी भनेर त त्यो वर्ल्ड कप गेम हेऱ्यो दिनभर थाक्दैन म चाहिँ, सिद्दैन दिन, that much tiredness क्या।
गेम हेर्नु छ, गेम हेर्नु छ
सो मैले भने मेटाफोर बुझ्न ब्रो, त्यही एक्सनमा नजान त।
यस्तो दुईचोटि भयो, ओहो झन् निन्द्रा लाग्ला जस्तो
त्यो भनेकै होइन मैले त मेटाफोरिकली you mean with that
भने होइन भने गाई रिगर हेर त्यो शब्द सुन भने हो कि होइन?
मैले भनेकै छैन र रिगर हेर ल भनेकै छैन। अनि त्यसपछि सो त्यो हुन्छ ब्रो,
यस्तो हातै भाँच्यो छचोटिमा त।
त्यो होइन ब्रो, त्यस्तो होइन, गलत नभन् मान्छेहरूलाई।
सरी सरी,
त्यो तैँले देब्रेले गर्न ट्राई गरेर हो, राइट ह्यान्डेड
त्यो पनि
दुइटै भएको छ खास, हात पनि सामान पनि। केटाहरूलाई थाहा छ when you try wrong hand होइन, it haywire man, it's never gonna be happy.
को को
को को रे पछि अर्कै मान्छे
को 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 आयो? छोडिदिनुहोस् छोडिदिनुहोस्।
स्पेसली रक्सी खाएर त्यस्तो ट्राई गर्नु बेलुका को आएको छ मेरो रुममा आमा, psycho. Don't try at home man.
खै के हो, म त निदाइहालेँ भने जस्तो रक्सी खाएर। ठिक छ,
ठिक छ ठिक छ ठिक छ। लेफ्ट
यही सुन्न बस्यो नि त।
माल बल्ल निक्ल्यो मुजी, माल पल्ट्यो भन्नेको।
माल पल्ट्यो।
अनि यस्तो यस्तो गफहरू सुन्नु मन लाग्छ भने प्लिज लाइक सेयर सब्सक्राइब। ठोकम ठोकम
ठोकम ठोकम ठोक्नेले याद आयो।
ठोकम ठोकम ठोक्न याद आयो। खास विषयवस्तु केही पनि छैन, अब एक दुईवटा विषयवस्तु म अब निकाल्छु, म आजको विषयवस्तु म निकाल्छु अब म बिस्तारै।
आजको विषयवस्तु नि ठोक्ने हो गाइस। विषयवस्तुमा मलाई त्यो चित्त नबुझेको विषयवस्तु भने अहिले खुब चलेछ नि त यो माया कसम, यो पढ़ लिख के भी कुछ ना सीखे आज भी हो तुम अनपढ़ जैसे।
जस्तो
सिभिक सेन्स छ जहाँ के हो?
ए अँ सिभिक सेन्स।
पुरा चलिरहेको छ नि अहिले, भाइरल भएको छ नि सिभिक सेन्सवाला।
कसको?
हेर्नु भएको छ?
जस्तो?
कस्तो आम्बो, कसको रे यो मान्छेहरू कता गयो कि सिभिक सेन्सवाला फुटेज हालिदिरहेको हुन्छ नि, छैन मान्छेहरूसँग बुद्धि छैन, जहाँ पाए त्यहीँ मुत्ने टाइपको क्या।
ए, भाइरल भारतीय पर्यटकवाला।
अँ के नेपालमा पुरा चल्छ नि सिभिक सेन्स भनेर। अनि यस्तो हेर्छु कि मलाई त कहिले कहिले झनक्क रिस उठ्छ हाल्ने मान्छेसँग क्या दाइ। जेको पनि सिभिक सेन्स छैन भनेर हालिदिरहेको छ कि। अस्ति एउटा के चाहिँ हेरेको थिएँ हौ मैले, अब त्यो लड्कीले बाटोमा बसेर भिडियो बनाइरहेको रहेछ, अगाडिबाट मान्छे स्वाट्ट कट्यो क्या, अनि जेरो सिभिक सेन्स भनेर उसले हालिदियो क्या रिसले क्या अब।
त्यो लड्कीले कि?
लड्कीले।
ए ओके।
मान्छेको सिभिक सेन्स छैन भनेर हालिदिएको अरे क्या। अब जहाँ पब्लिक प्लेसमा उनीहरू बस्ने, पब्लिक प्लेसमा अब म चाहिँ गाडीबाट जोगिने कि मान्छेसँग ठोक्किनेबाट जोगिने कि, त गान्डुको क्यामेरा खडा गरेकोबाट अगाडि पनि जोड्ने थियो।
म भन्छु yes, fine fine, agreed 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 agreed, no problem, agreed, I 100% agree with you, but I disagree in one thing.
Agreed होइन। But what, why?
कस्तो भन्दाखेरि सिभिक सेन्स भन्ने चिज over the years what was normal, what was thought as civic, अहिले छैन त्यो सिभिक, होइन? अनि what was thought as कि ओ यो त बवाल चिज हो, यो सिभिक सेन्स भएन तेरो भन्ने चिज अहिले नर्मल छ, होइन? सो अब बिस्तारै डिजिटल एजमा कोही मान्छेले यदि भिडियो बनाइरहेको छ कुनै स्पट छानेर भने, if you're
Spot छान्ने होइन दाइ, तपाईँ कुनै एउटा एरियामा कुनामा हुनुहुन्छ भने छुट्टै कुरा हो क्या।
walking and there are civic sense says "Excuse me, may I pass" भन्ने टाइपको हो। अनि त्यसपछि उसले "ओ सरी" भनेर उसले भनिसकेपछि अनि उसले फेरि फेरि भिडियो गर्छ क्या। तर ऊ पुरै गर्दा भन्दै नभन्दै जानु चाहिँ सिभिक सेन्स नभएको भन्न खोजेको होला उसले।
त्यही त होइन हो, तर उसले पब्लिक मान्छे हुलमा हिँडिरहेको छ भने त्यो जाँठोको कसले चाहिँ मोबाइलको अगाडि हेरेर बसिरहेको छ, मोबाइलको मान्छे आफ्नो धुनमा हिँडिरहेको हुन्छ नि त नि।
मैले त्यसरी डिकोड गरेँ। तर मान्छेभन्दा अगाडि मोबाइल लिएर ऊ रेडी थियो नि त यहाँ पोजिसन।
उसले खडा गरेर त अब कि त यसरी टाँसिनु पऱ्यो या मोबाइल यसरी राखेर यहीँबाट कटेर मा छोड्नुहोस् त भनेर गयो भने छुट्टै कुरा हो। यहाँ राखेर मान्छे एक पकोस पर बसिरहेको छ भने मान्छे याद गर्छ।
त्यसलाई फेरि सिभिक सेन्सको केस हुँदैन, त्यसरी नजिकबाट गयो भने हेरासमेन्ट केस हुन्छ।
त्यही त, अब त्यस्तै कुरामा त कि त अब तपाईँको घरमै आएर छेक्यो भने त छुट्टै कुरा भयो, नत्र त पब्लिक ठाउँमा त मान्छे हिँड्न पाउनु पऱ्यो नि त। आफूले एउटा एरिया छान्ने त्यहाँ गएर बनाउने हो नि त नि, कि के हो कि मै लाटो हो कि के हो?
हो, पब्लिक हिँड्ने ठाउँमा कि त अब चाहिँ सम्बन्धित निकायले चाहिँ टिकटक मनाउन मनाइ area,
हो एक्ज्याक्टली, टिकटक एरिया हो, ध्यान दिएर हिँड्नु होला, टिकटकरसँग ठोक्किन सक्नुहुन्छ, उनीहरूको भिडियोमा अड्किन सक्नुहुन्छ, त्यो भन्ने छुट्टै कुरा हो।
you may appear in somebody's TikTok video, please be aware, please wear a mask भन्ने टाइपको।
त्यस्तै खालको हुनु पऱ्यो कि त होइन सिभिक सेन्स भनेर। अनि अर्को चाहिँ को देखाएको थियो भन्दाखेरि यो अब जेमा पनि क्या त सिभिक सेन्स क्या।
होइन, मलाई पुरै मलाई देखिनु नै छैन कुन देखिनु भने त्यसपछि त पुरै रेनकोटै लाउनु टाइपको क्या अब।
अनि अर्को के देखाएको थियो, यो पानीमा पुरा त्यो बाइकहरू अब पुलको मुनि बसेको के, अनि पुरा जेरो सिभिक सेन्स भनेर हाल्दै थियो कुन चाहिँले गीत बजाएर के।
हो हो,
त्यसमा जेरो सिभिक सेन्स के छ?
त्यसमा जेरो सिभिक सेन्स जेरो चाहिँ होइन, त्यसमा चाहिँ जिरो कमन सेन्स भनौँ न। जस्तो अब मनसुन छ, तिमी बाइकबाट निक्लिरहेको छौ अनि रेनकोट छैन तिमीसँग।
होइन होइन दाइ, रेनकोट लाउन पनि त जाटो छागारीमा बस्नु परेन मान्छे, तपाईँ के पानीमा भिज्दै रेनकोट लाउने हो र?
अनि पानी पनि त पर्दैन नि त ब्रो।
पर्छ नि त मनसुनमा, त्यही त कुरा छ नि। यसो हिँड्दै हुनुहुन्छ, हिँड्दा हिँड्दा भुर्र परिदिन्छ, त्यो बेला त एकछिन छहारीमा बस्नु पऱ्यो।
हो, रेनकोट लाएर हिँड्ने, रेनकोट लाएर हिँड्ने, लाएर हिँड्ने।
ए यो चाहिँ सबै त त्यो भिडियो बनाउने पनि गाडीमै हिँड्थेन, त्यो गाडीमा हिँड्नेलाई रिस हो क्या जाँटो।
ल म भन्छु किन मैले त्यो भने गाडी मान्छेले आफ्नो पर्सपेक्टिभबाट भन्छ क्या ब्रो, जहिले पनि होइन, जहिले पनि।
त्यही त गाडीवालाले बाटो छेक्यो भन्ने कुरा भयो होइन, तर गाडीवाला पानी परिरहेको छ, बाइकहरू त हिँड्छ एकछिन पुलको मुनि सबैतिर जहाँ पनि त्यही त हो नि त।
हो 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 हो।
एकछिन रेनकोट लाउनु त ठाउँ त चाहियो नि, ओथारो चाहिएन मान्छेलाई, ओथारोसम्म त एकछिन हेरिदिनु त पऱ्यो नि त नि।
यसो ब्रो, अब हामी सबैले आफ्नै पर्सपेक्टिभबाट हेर्ने हो नि त, होइन?
त्यही त होइन, त्यस्तो कुरामा चाहिँ भिडियो बनाएर मान्छेको बुद्धि छैन भन्नु त मिलेन नि त भन्नु खोजेको क्या।
बुद्धि छैन त भन्नु, बुद्धि भन्दा पनि सिभिक सेन्सको कुरो होइन त्यो, त्यो नर्मल कमन सेन्स हो। जस्तो मनसुनमा पानी पर्छ भनेपछि रेनकोट हुनुपर्छ। अनि पुरानै मेरो चाहिँ इयरको रेनकोट छँदैछ नि भन्दा त्यो चाइनिज रेनकोटको त्यो चेन बिग्रिया हुन्छ, त्यो राम्रो लाउन मिल्दैन, अनि त्यो लाउनलाई धेरै टाइम लाग्ने हुन्छ त्यो अपर।
हो त्यही हो क्या, तपाईँले रेनकोटको त्यो युजै नगरेको धेरै भएछ कि गाडीमा हिँड्ने बानी भएर रेनकोट लाउन ओथारोमा बस्नुपर्छ क्या त।
अँ अँ ए ओके,
पानी परिरहेछ भने एउटा ओथारोमा बसेर रेनकोट लाउने हो, पानी परेर निथ्रुक्कै भिज्दै हा गरेर त्यहीँ रेनकोट लाएर हिँड्ने होइन क्या।
अँ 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 त कुखुरा हो र ओथारो बस्नलाई मुजी,
ओथारो चाहियो नि त नि। अब मेन रोडको बिचमा ओथारो कहाँ होला त? अब ओथारै चाहिन्छ। म कुखुरै हो दाइ, पानी परेको बेलामा चाहिँ कसम म तपाईँ खानुहुन्छ भने दिन्छु तपाईँलाई म, एउटा अन्डा त मैले यहीँ छोडेको त खानुहुन्छ
त्यसो त्यो पुलमुनि अन्डा दिए मुजी मलाई। तर अनि यसको मतलब चाहिँ के, पछाडिको मान्छे गाडीमा बस्ने मान्छे चाहिँ वाइपर यसो स्वाट स्वाट पारिरहनु पर्ने त्यहाँ बसिरहेर।
होइन? वाइपर स्वाइपर पनि होइन, उसले त हरमा छोडिदिइहाल्छ नि मान्छेले, छोड्ने हो क्या मान्छेले। बाटो त थियो क्या उसलाई जान, फेरि बाटो नभएको होइन क्या, बाटो छ।
ए ओके, ए बाटो छ भने त आफ्नो त्यो बेलामा मिलाएर जाने हो। कहिलेकाहीँ अब सानो बाटोमा हो,
त्यही त होइन, अब म चाहिँ रोड मुनि पुरै रोडै छेकेर बाइक बस्नु त होइन नि त नि।
म हाइवेमा जस्तो हाइवेमा गइरहेको बेलामा म मेरो जाने लेन छ होइन, उताबाट ओभरटेक मनुभर गरेर छ, अब मेरो जाने लेन आनन्दको छ भने म न्यु खोज्दिनँ क्या।
साइडतिर त बस्न पाउनु पऱ्यो। न्यु किन खोज्नु?
म सट्ट लेनमा गइदिन्छु। हाइवेमा तिनटै गाडी क्रस, वान पोइन्टमा तिनवटा गाडी क्रस क्या।
एक्ज्याक्टली, आफ्नो बाटो लाग्यो भइगयो नि चुप लाएर। अरूलाई किन त्यो प्रब्लम होइन कि त उसलाई आएर डिस्टर्बै गरेर रोकेर बसिराख्नु पर्ने, कहिले मान्छे हिँड्ला र पानी रोकेला भन्ने छुट्टै कुरा भयो, नत्र त के के के।
आफू जाने बाटो छ भने, आफ्नो स्पिड ठिक छ र त्यसमा कुनै रिस्क छैन भने नरिसाइकन जाँदा हुन्छ। त्यो चाहिँ गाडीको सिभिक सेन्समा भर पर्छ है फेरि गाइस, किन हाम्रो चाहिँ घोडा चढाउने बाटोलाई हाम्रो चाहिँ गाडी चलाएको हामीले पहिला चाहिँ राणा सरकारहरूले चाहिँ अब ए घोडा चढाउँ, बग्गी चढाउँ भनेर चलाएको हो।
मैले त्यही भने क्या।
त्यो बाटोलाई नै ठुलो बनाएको हो। त्यही भएर कति चिज मिलेको छैन, अलिअलि मिलिनुपर्छ। यता आफ्नो लेनमा आयो भनेर पेलो खोज्नु पर्दैन धेरै जस्तो।
अहिले प्रब्लम के भन्दाखेरि यो सिभिक सेन्स भिडियो खुब चलिरहेको छ नि त। जो पनि एउटा बनाएपछि चलिहाल्छ, जे कुरामा पनि सिभिक सेन्स भनेर हाल्छ। बिचरा एउटा इन्डियन दाजुले कट्टु सुकाउँदै हिँड्छ त्यो बाइकमा। त्यो कट्टु तपाईँको गाडी हो, तपाईँको मुखमा पऱ्यो हो सिभिक सेन्स।
त्यही भने।
बिचरा उसले कट्टु भिज्यो होला, यसो सुकाउँदै हिँड्यो भने त्यसमा तपाईँलाई के सिभिक सेन्स?
कहाँ त्यस्तो हुन्छ? कट्टु त्यसरी मुखमा पऱ्यो भने त ननसेन्स हुन्छ।
नत्र नपरेको छैन, ऊ आफ्नो बिचरा यस्तो गर्मी भएर त इन्डियाबाट नुहाएर हिँडेर उर्र पारेर हिँड्दैछ, सिभिक सेन्स हालिदिइहाल्छ कुन चाहिँले।
त्यही आफ्नो जसले पनि भनेको छ नि, भारतीय पर्यटकले यो गर्यो, त्यो गर्यो भनेर। के गाइजहरूलाई थाहा नै छैन, उता मेचीतिरकोले कराइरहेको छ क्या, तिमीलाई थाहा नै छैन। भारतीय पर्यटकले अहिले अफ सिजनको बेलामा सबैजनाको घर सहर मजाले चलिरहेको छ त, इकोनोमी is running because भारतीय पर्यटकहरू आइरहेको छ यार ब्रो। अनि तिमीहरूले त्यो मिडियामा देखि, तिमीहरूले सोल्टीमा देखेन। हामी सोल्टीमा बस्यौँ कि हामीसँग सोल्टीमा जाने गिफ्ट सिफ्ट थियो, हामी बस्यौँ पोखरामा। It's good one man. सोल्टीभरि Indian Indian छ क्या, राम्रो पर्यटक सोल्टीले राम्रो व्यापार
अरे हेर्नु भएन त्यो हानेको त्यो लेकमा भिड मान्छेको त्यो हान्नेलाई के भन्छ त्यसलाई, पेडल बोटिङ हानिरहेको।
अनि अनि
सबै त्यो त कतिवटा बिक्री भयो त पेडल बोट।
अनि अनि त्यो
कस्तो बिजनेस भयो। त्यो पेडल बोटवाला त बुरु बुरु थियो होला।
ब्रो, हामीले अफ सिजनमा कहिल्यै नदेखेको बिजनेस देखिरहेको छ क्या।
इन्डियनले।
इन्डियनले गर्दाखेरि फर्स्ट टाइम बन्दीपुरमा पनि।
अब यस्तो हो, इन्डियनको त देख्यो भन्दैमा अब अति पनि गरिदिनु भएन, थाइल्यान्ड जस्तै बनाइदिनु पनि भएन इन्डियनले होइन। त्यसको लागि त अहिले फेरि नयाँ नियम निकालेर सरकारले के के लेखेर पठाएर छ नि त अहिले त।
नेपाल सानो छ हेर होइन, इन्डियाको पुरै ढोका खोल्यो भने नेपाल बर्बाद हुन्छ।
यो follow गर्नु।
कोटा सिस्टम लगाओ, कोटा सिस्टम लगाओ, कुछ इतना नम्बर अफ। अनि त्यो मेन भनेको चाहिँ ट्राभल एजेन्सीहरू, उनीहरूले जुन बसेसहरू छ, ट्राभल एजेन्सी छ, त्यहाँ छ नि हाम्रो दूतहरू पठाउ, समन्वय गरेर त्यो तलको अपरेसन लेभलमा गएर। अनि त्यसपछि त्यो ट्राभल एजेन्सीलाई डुज एन्ड डोन्ट्सहरू सिकाइदियो क्या।
अहिले निकालेको छ।
नेपालमा ये कपडा वपडा नहीं, क्या बात कर रहे हो, पागल क्या है वो आगे लोग भन्छ, अँ पागल ही है, लेकिन मत करो भनिदिन्छ, ठिक सिद्धो क्या।
होइन, यस्तो सोचेको त अब यो अहिले सबैजना यो बस आउँछ अनि त्यहीँ भात पकाएर खाइदिरहेको छन् नि।
अँ ये बस सब मत करो, ये वहाँ पे अलाउड नहीं है, उ त्यो भनिदिनु पऱ्यो क्या उनीहरूले।
अब होइन, त्यस्तो त्यो पनि टुरिज्मलाई उठाउनु छ भने चाहिँ एउटा एरिया छुट्याइदिने।
छ।
सब
मनकामनाले के
सब बस्ती रोक्ने, तर त्यहाँ इन्ट्रीको पैसा लिने क्या। त्यहाँ बसेको पैसा लिने, एक रातको पैसा लिने, बसेको पैसा लिने, सबै गरेर पैसा उठाउने, ल त्यहीँ बसेर जेसुकै गर तिमीहरू पका खा होइन, छोडिदिने होइन।
केबल कार स्टेसनमा त्यही गर्छ, त्यो आफूले पकाएर खानेवालाहरूलाई चाहिँ अब त्यो दर्शन गर्न आउँछ नि त, धेरै इन्डियनहरू आउँछ।
आफ्नो उनीहरू अब के नचल्ने हुन्छ, दस थरी हुन्छ नि त।
तल दामी रिभर ब्याङ्कमा होइन, पानी सानी पकाउने सब एरिया राखेको छ क्या दामी स्टाइलले, त्यो 200 300 पकाइदिएर आउँछ क्या, त्यो इन्डियन स्टाइलमा हुन्छ नि, त्यो अति एफिसियन्ट
पुरै होइन, भोज जहिले भतेरमा।
त्यो म अब त्यसो पहिला पहिला हामी बन्दीपुर जाँदाखेरि अब म बुढी मात्रै हुँदाखेरि चाहिँ अब गइहाल्नुपर्छ भन्ने छैन, बच्चा हुँदाखेरि पो अहिले टाइममा पुग्नु पऱ्यो। म बुढी त बिहान हिँड्यो भने लिजर हो र बेलुका बुढी हो। जस्तो त्यहाँ चिल गर्दाखेरि देख्दाखेरि उनीहरूले त्यो खाना बनाएको वाइल्ड कस्तो एफिसियन्ट हुन्छ क्या। अब तिनीहरूको त्यो खाना बनाउने भतेरको प्रोसेस, अब त्यसपछि यिनीहरूको प्रोसेस सबै एफिसियन्ट यार। स्ट्रिम लाइन गरौँ, स्ट्रिम लाइन भन्छ जे चिजलाई नि। अनि त्यो यताउति वेस्टेजै छैन क्या उनीहरूको क्या।
अब त्यही हो, त्यो सकाएपछि फोहोर पार्न दिनु भएन। मेन कुरा भनेको फोहोर पार्नु भएन। त्यो एउटा एरिया छुट्याएर ल तिमीहरू यो पकाएर खाने टोलीहरू यहीँ मात्र बसेर पकाएर खानु पर्नु पऱ्यो भनेर छुट्याइदियो भने ठिक भयो नि त नि, होइन र?
अनि त्यस केही न केही बिजनेस हुन्छ। अनि त्यसपछि सुरक्षा बढाउनु पऱ्यो, गृहले चासो लिनु पऱ्यो। अब अहिले त अब टुरिस्ट भइरहेछ भनेपछि पोखरामा गृहको चासो पोखरातिर हुनु पऱ्यो, त्यतातिर क्राइम बढ्छ, यता हुनुपर्छ, उता हुनुपर्छ। हत्याकाण्ड हेर्दै गरौँ होला ब्रो हामी, that's like
अब नियम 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 सियम अब हेर्नु अब इन्डियनहरू आयो।
हत्याकाण्ड हेरौँला हामी, हत्याकाण्ड हेरौँला हामी, निर्मलाको हेरौँला। हत्याकाण्डभन्दा पहिला त म निर्मलाको हेरौँ भनेर भन्छु, किनकि आफ्नो आफ्नो ठाउँमा छ होइन।
अरे हत्याकाण्डको त एउटा यस्तो केही त बनेर आइसक्यो नि, यस्तरी भएको भनेर।
आइसक्यो नि, हो, यसो भएको भनेर।
निर्मलाको त केही पनि थाहा नै छैन।
केही पनि बनाएको छैन। So, I think ए ब्रो, हो सही भयो।
केही बनाएको त सुरु नै भएको छैन अहिलेसम्म।
त्यो अरू हामीलाई चाहिँ निर्मलाको बरु पहिला आउनु पऱ्यो।
त्यो हो नि।
सो त्यता छ, पोखरातिर छ।
मेन मेन पोइन्टमा जाऊँ, त्यो पछिको कुरा पछि नै गर्नु पनि भयो होइन, फरक परेन। त्यसलाई अहिले राख्दा भयो। कुरो चाहिँ दामी हो फेरि है, त्यो पनि होइन, थाहा पाउनु चाहिँ पर्छ।
त्यो त we want
हामी जनतालाई, हामी बच्चादेखि राजा चिनेको हो त्यो बेला त होइन, सबै थाहा भएको कुरा हामीलाई पनि थाहा पाउनु मन छ कसरी के हो भनेर। reality होइन, रियालिटी हामीलाई पनि थाहा पाउनु मन छ, truth थाहा पाउनुपर्छ,
what happen that night होइन, त्यो ट्रुथ चाहिँ थाहा पाउनुपर्छ। Even if that truth moves worlds, त्यो ट्रुथ चाहिँ हामीलाई थाहा पाउनुपर्छ।
थाहा पाउनुपर्छ। तर कुन चाहिँको प्रायोरिटीमा के छ, अहिले प्रायोरिटी के छ भन्ने कुरा चाहिँ हुनु पऱ्यो मेन कुरा भनेको।
तर मलाई चाहिँ थाहा पाउनु चाहिँ निर्मलावाला चाहिँ त्यो चाहिँ अति इम्पोर्टेन्ट हो।
त्यसको त के फेदटुप्पो केही पनि थाहा छैन नि त गाई, फेदटुप्पै थाहा छैन।
त्यो अति नै इम्पोर्टेन्ट हो एज अ जनता, एज अ चाहिँ त्यो अति इम्पोर्टेन्ट हो ब्रो। त्यो त यार म एज अ बच्चा भएपछि अनि अब नो म्यान, एज अति इम्पोर्टेन्ट कुरा हो।
सही कुरा हो नि त यार, त्यो अहिलेसम्म केही थाहा छैन नि त।
टु मच। धेरै छ अरू त्यस्तोहरू, धेरै छ अरू त्यस्तोहरू, तर कतिजनामा चाहिँ मान्छे समातेको छ, के भएको छ, तर त्यसरी त्यो लेभलको हल्लिएर त्यो लेभलको चाहिँ मान्छे इन्भल्भ भएर त्यो चिजलाई गर्नु भने त्यो अति ठुलो गेम हो, त्यो सबैलाई थाहा छ।
त्यही त, त्यो सुर्खेतवाला के भयो?
गृह मन्त्रीज्यू अब बिस्तारै
त्यही हो भन्ने भयो होइन, पुष्टि भयो होइन। के के छ अब कुराहरू, कति धेरै कुराहरू छ अब यो। अस्ति एउटा हेलिकप्टर आइरहेको थियो त नि इन्डियाको पुरै, त्यो पर्मिसन बिनै छिरिरहेको थियो अरे होइन। के के कस्तरी कुरा छ है खेलाउन अहिले।
अब त्यो पहिलाको गेमहरू बिस्तारै त्यो देखिन्छ असरहरू, पहिलाका रोगहरू देखिन्छ, त्यसलाई अब बिस्तारै अहिलेको लागि अब कहाँ छ ब्लिडिङ त्यो हेर्नु पऱ्यो, आर्टरी ब्लिडिङ हो कि नर्भ ब्लिडिङ हो, कहाँ ब्लिडिङ हो होइन, ब्लिडिङ रोग गर्नु पऱ्यो सुशासन। त्यही भएर बजेट पनि गाइजहरूले बुझ्नु पऱ्यो। हाम्रो डक्टर स्वर्णिम वाग्ले भनेको गोल हान्न गएर मान्छे हो क्या। बजेट चाहिँ कस्तो भने सुशासनमा they are spending a lot of money in सुशासन। किन भन्दा अबको नेक्स्टमा जे राम्रो काम गर्नलाई पनि तलको बेस त ठिक हुनु पऱ्यो नि त। बेसैमा चाहिँ टाढाङ टुणुङ छ, जे अडाए पनि बाङ्गो अडिन्छ क्या। पहिला सम्म बनाउनु पऱ्यो। त्यो सुशासन भनेको एडमिन हो, त्यो भनेको हेर्नलाई खर्च लाग्छ। सो अहिले हामीले आन्दोलन गरेको पुल बनेन भनेर होइन नि त, हो र? हो र? हाम्रो सहर राम्रो भएन भनेर हो र? होइन नि।
तपाईँको हिसाबमा होइन, अहिलेको सरकार
सुशासन भएन भनेर आन्दोलन भयो क्या। हाम्रो आन्दोलनै कस्तो भन्दाखेरि लाइक भ्रष्टाचार र सुशासन। सो त्यो भ्रष्टाचार र सुशासन वेयर it happens भनेको ठ्याक्क त्यो ठाउँमा चाहिँ हान्ने हो क्या यो बेलामा।
होइन, तपाईँको कुरा सुनेर चाहिँ मलाई के लाग्छ भने तपाईँ यो अहिलेको सरकारले होइन कतै के गलत गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? कुनै कुनै भनेको मैले गलत गरेछ भने कतै यसो हेरेर तपाईँलाई यो चाहिँ ठिक गरेन भने केही छ कतै?
होइन, ठिक गरेन भन्नुको मतलब गर्ने तरिका अलिकति चेन्ज गरे भए चाहिँ अलिकति अलिकति अर्कै तरिकाले असर गर्थ्यो होला, तर त्यो एन्ड रिजल्ट उनीहरूले निकाल्न खोजेको सोचेको त्यो ठिक छ क्या ब्रो। अनि त्यो चिजमा कस्तो हुन्छ भन्दाखेरि अब जस्तो भनौँ न बजेटकै कुरामा वाइल्ड गरिरहेको छ क्या, बजेट के यताउति किसानलाई केही छैन यताउति होइन। त्यो बिस्तारै बजेटले कसरी अपरेसन लेभलमा त्यो किसानले कसरी त्यो पाउँछ, त्यो उसको अस्ति भन्दै थियो उसले के अरे सुनेको थिएँ मैले, अब तिम्रो चाहिँ क्यालेन्डर बनाउँदैछ मलको वितरणको होइन। अब मल वितरणको क्यालेन्डर बनाएपछि हाम्रो अपरेसनल प्रब्लम भयो त किसानलाई।
भएन।
किसानले त आफ्नो क्यालेन्डर हेरेर त्यो अनुसार प्लान गर्छ नि। अब त्यो हाम्रो साइडको प्रब्लम भयो क्या, मल ल्याइदिने। सो क्यालेन्डर बन्छ, त्यो गर्छ, त्यो बजेट हाल्यो भन्दैमा त्यो सुन्न पर्ने र सुनाउन पर्ने मात्रै होइन क्या। रियल काम गर्दा लास्ट आँडै हुन्छ क्या ब्रो, चाहिने काम एकदम आँडे, सुन्दा मजा आउँछ नि त। किसानहरूलाई चाहिँ यति कृषिमा चाहिँ यति बजेट रे भन्छ, तर अब त्यसले असर कसरी गर्छ त?
त्यो पैसा कसरी विभाजित हुन्छ भन्ने कुरो
त्यो खर्च हुन्छ हुँदैन त्यो पैसा, र त्यो राइट ठाउँमा खर्च गरेको ठाउँबाट असर आउँछ आउँदैन। सो अहिलेको असर भनेको हामीलाई पुलै भएन, पुलै भएन, अहिले चलिरहेको छ जस्तो चलिरहेको छ, तर मेन अहिले बिग्रिरहेको भनेको सुशासन बिग्रेर हो। सो एडमिन वर्क, सुशासन, त्यो सबै चिज मिलाउनलाई it requires lot of cost man. अब कर्मचारीले राम्रो काम गरेको छ छैन भने हेर्ने एउटा संयन्त्र बनाउनु पऱ्यो, त्यो संयन्त्रलाई पनि त हेर्ने अर्को संयन्त्र हुन्छ, त्यो सबै संयन्त्रलाई ह्यान्डल गर्दा त you need lot of money. त्यो बजेट बिस्तारै छुट्याएर पहिला सुशासन चाहिँ चुस्त बनाएर
बजेटले अब ऊ धरानमा पानी आयो अरे अब पानीको बजेट
अनि अनि हेर न आउँछ नि पानी आउँदैन त।
पानीको बजेट निस्क्यो हर्क दाइ छ फेरि।
ठिक छ, हर्कजीकै होला बजेट, उहाँले धरानमा यति हल्ला गरिदिनु भयो कि
करारै पानीको प्रब्लम छ भनेर करारै भए पनि
करारै भए पनि प्रधानमन्त्रीज्यूले चाहिँ ल ओहो अति ल चिजको भने दिनै पऱ्यो क्या। सो त्यो पानी नै ल्यायो भने हुन्छ क्या, ए प्रधानमन्त्रीज्यूले दियो भनेर दिनुभयो उहाँले, तर त्यो पानीको त्यो धरान र पानीलाई सँगै एउटै सेन्टेन्समा जोडे त हर्कजीले हो नि त।
पानीको प्रब्लम छ भनेर सुरु गरेकै होइन, त्यही त।
होइन, त्यो साइको चाहिँ नहुनु क्या किन त्यो।
अनि कसले चाहिँ पुल छैन पुल छैन भन्दै थियो, सम्पर्क गर्नुहोस्, बाँस बोकेर आउनुहुन्छ। पुल नभन्नु सम्पर्क गर्नुहोस् प्लिज।
हरियो बाँस लिएर आउनु।
हरियो बाँस लिएर झ्याप्प एक दिनलाई हिँड्नलाई मिल्ने गरी पुल बनाइदिनुहुन्छ। भोलिपल्ट होला नहोला थाहा छैन, तर तपाईँ एक दिनलाई चाहिँ हुन्छ।
त्यही भएर म चाहिँ केटाहरूलाई के भन्छु भन्दाखेरि यदि बजेट बुझ्न मन छ भने त्यसको संक्षिप्त डेटाहरू टक्क लाएर च्याट जिपिटी, तपाईँहरू कुन चाहिँ एआई च्याटसँग कुरा गर्नुहुन्छ होइन, च्याट जिपिटीकोमा चट्ट राखेर होइन त्यो बजेटलाई प्रम्प्ट पनि राम्रो हाल्नु पऱ्यो। प्रम्प्ट पनि आँडे गु जस्तो हाल्यो भने आउँदैन, प्रम्प्ट पनि राम्रो हाल्नु पऱ्यो, राम्रो प्रम्प्ट हालेर
एउटा सिकाइदिनु न, नहुनु थाहा होला। एउटा प्रम्प्ट भनिदिनु, तपाईँले युज गर्ने प्रम्प्ट भनिदिनु।
त्यो सबै डेटाहरू हाल, त्यसपछि प्रब्लली you can अब तिमीले लेख्न सक्छौ like this is Nepal's budget, Nepal भन्ने बित्तिकै त्यो एआईले एटलिस्ट थाहा हुन्छ, इकोनोमिक सबै गर्छ। अनि बजेट सो गभर्मेन्टले यसो यसो गरेको छ, सो गभर्मेन्टले के गर्न खोज्यो हो मलाई अलिकति एनालाइसिस गर्दै त गरेर भन्नु।
अनि त्यसले ट्याक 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 एनालाइसिस गर्छ, क्यापिटल बेस यति छ।
त्यसपछि त्यो पढेर क्वेसन गर्दै गर्नुहोस्, क्वेसन गर्दै गर्दै त्यो झन् बुझाउँदै गर्छ।
क्वेसन गर्दै गऱ्यो, त्यो बुझ्दै गऱ्यो, त्यसले तिमीलाई सबै बुझाइदिन्छ। डोमेस्टिक बरोइङ भने के हो, किन डोमेस्टिक बरोइङ गरिरहेछ, कसरी इन्ट्रेस्ट रेट बढ्छ, अब कसरी ब्याङ्कमा चाहिँ क्यापिटल हुँदैन, अलिकति इन्ट्रेस्ट रेट बढ्छ, सो मेबी is good. अनि कसरी चाहिँ रियल इस्टेटमा चाहिँ तिम्रो मेबी मार्केटमा गाह्रो छ तर सबर्ब्सतिर राम्रो हुनसक्छ, किनकि पैसा अहिले स्थानीयतिर बाँडेको छ, नेपालीमा पनि गरिदिन्छ होइन।
अब कतिलाई इङ्ग्लिसमा गाह्रो होला, नेपालीमा भने नेपालीमा पनि भनिदिन्छ, सबै कुरा हुन्छ।
अब जस्तो म जस्तो बन्दीपुरमा क्याफे हुने मान्छेलाई के छ भन्दा स्थानीयलाई टन्न पैसा दिएको छ योपालि। सो स्थानीयले आफैले पार्क सार्क यताउति बाटोघाटो यताउति बनाएर त्यो डोमेस्टिक टुरिज्मलाई राम्रो गर्न सक्छ। स्याटरडे सन्डे छुट्टी छ, सो त्यो हिसाबमा हामीले आफ्नो त्यो पकेट्समा गर्न दिएको छ क्या। त्यो ओभरअल माथिबाट म राजा हो मैले त्यो होइन क्या, पकेट पकेट पकेटमा दिएर त्यो आफूलाई काम गर भनेर भनेको छ। त्यो जो अहिले जतिजना कराइरहेको छन् नि त्यो कराउने भनेको चाहिँ उनीहरू अब त्यो प्रतिपक्ष कराउनु पर्छ अथवा के उनीहरूको आफ्नो भेस्टेड इन्ट्रेस्ट अथवा उनीहरूको इमेजिन गर न गाइस, त्यो त्यत्रो सुकुम्बासीको टोलबाट होइन, त्यत्रो काठमाडौँभरिको टोलबाट जुन रेन्टल जान्थ्यो नि, कसको पकेट भरिरहेको थियो होला इमेजिन गर त। छैन। अब मुजी त्यसलाई कति गाह्रो भइरहेको होला, जस्ट इमेजिन म्यान।
है, पकेटमा पैसा पनि छैन, सरकार पनि छैन, सकिएन कति रहेको होला
तिम्रो चाहिँ 5 करोड रुपियाँ भने 5 करोड रुपियाँ तिम्रो चाहिँ मन्थली 5 करोड आइरहेको थियो होला अरे, मिनिमम 5 करोड आइरहेको थियो होला ओभरअल गेमबाट होइन। त्यो 5 करोडको त केही न केही त भइरहेको थियो नि उसले।
होइन?
त्यो 5 करोड बापत उसले त कतै हाइड्रो पावरमा लगाइरहेको थियो, कतै लगाइरहेको थियो, कतै जग्गा थियो उसको, छैन लामा 5 करोड कहीँ पनि छैन त्यो 5 करोड, अब बन्द सिद्धियो।
सिद्धेमा
अब उसलाई कति तबाही भइरहेको छ, बोल्न मिल्दैन। यहाँ हेर न बिस्तारै बिस्तारै कति मजा आउँछ यो चिज हो।
मैले उठाएको थिएँ भन्न नि मिलेन है, कस्तो गाह्रो क्या अब।
त्यही भएर अनि त्यो पैसाले चाहिँ सबै नचाहिने मान्छेहरू नै फुलफिल भइरहेको थियो क्या बिचरा। सुकुम्बासीकै पैसा लिएर चाहिँ, सुकुम्बासी होस् नन सुकुम्बासी जोसुकै होस्, बाहिरको काम गर्ने मान्छे होस्, दिइरहेको थियो।
तर भन्ने नि त सुकुम्बासी पनि कसैलाई पैसा तिरिरहेको छ क्या बिचराहरूलाई।
हेर न
सुकुम्बासीले पनि पैसा तिरेर भाँडामा बसिरहेको थियो क्या।
बसिरहेको थियो क्या। अनि
उसलाई त्यो मान्छेले म तपाईँहरूलाई पछि गएर लाल पूर्जा दिन्छु, तर तपाईँहरूले चाहिँ अहिले चाहिँ मलाई पैसा दिनुपर्छ, ऊ भाँडा उठाइरहेको थियो कि एउटाले कुन चाहिँले होइन। सुकुम्बासी फ्रीमा पनि बसिरहेको थिएन, उनीहरू पैसा तिरेर बसिरहेको थियो, कति थोरै धेरै भन्ने छुट्टै कुरा हो, तर तिरी नै रहेको थियो क्या, सेफ्टीको लागि तिरिरहेको थियो उनीहरूले होइन।
होइन सहकारीको पनि त्यही हो क्या। सहकारीको पनि अब त्यो सबै चिज गरेर सबै चिज एसेट बेचेर गर्दा 5 वर्ष लाग्छ। 5 वर्षमा त्यो तरकारी पसल कहाँ जान्छ? उसको सेभिङ त तुरुन्तै पाउनु पऱ्यो नि त। तुरुन्तै सरकारले सेभिङ दिन्छ, पछि एसेट बेच्छ अनि सरकारले लिन्छ क्या। सो सरकारलाई चाहिँ के फाइदा छ भन्दा दुईवटा फाइदा छ यसमा चाहिँ। एउटा चाहिँ त्यो बचतकर्ताहरूले तुरुन्तै त्यो पैसा पाउने भए अहिलेकै टाइम भ्यालु अफ मनीमा होइन, सो त्यो उनीहरूलाई फेयर नै हुने भयो त्यो कुरा। अर्को सरकारले पछि बेचेर त्यो लिँदा सरकारलाई एस्कुलेटेड प्राइसमा आउँछ, सरकारलाई पनि फाइदा हुने, सरकारलाई फाइदा हुने हामीलाई फाइदा होइन ब्रो।
सरकारको नाम पनि क्लियर भयो फेरि।
सरकार नाम पनि क्लियर हो। यस्तो खतरा मुभहरू छ। त्यही भएर हामीले we stay with the government अहिलेलाई 2 वर्षलाई प्लिज। त्यो यताउति अर्थमन्त्री हाम्रो लाइक खतरा हो यार, अति खतरा हो।
होइन, यस्तो हो, कति वर्ष के भन्दा नि अहिले एउटा काम त गर्नु तिमी, एउटा स्टार्टिङ त हो, स्टार्टिङ हेरौँ न, स्टार्टिङ पछि अरू भएन भने पछि पातर पुतर गर्नलाई टाइम छँदैछ कि, तर स्टार्टिङ त केही स्टार्ट त हुनु पऱ्यो, केही त हेर्नु पऱ्यो नि त नि।
अनि किताबमा लेखेको
भर्खर बजेट छुट्टिएको छ, त्यहाँबाट कति काम हुन्छ त्यो चेक त गर्नु पऱ्यो, चेकै नगरिकन झगडा गरेर हुन्छ त्यतिखेर पनि कामै हुँदैन।
त्यही भएर त्यो न्यारेटिभ एकदम मान्छे यताउति विचलित हुने टाइपको हुन्छ होइन, यताउति उफ्रिरहेको युथहरू पनि उफ्रिरहेको हुन्छ। अब पुलिसले गाडी बाटोमा रोक्यो, यिनीहरूलाई चाहिँ के कानुनको नियम नलाग्ने भन्छ। Police, fire truck, fire brigade, fire truck अनि एम्बुलेन्स भनेको चाहिँ हाई प्रायोरिटी जब प्रोफेसनलहरूको काम हो त्यो। त्यो भनेको हामी म यहाँबाट जक्सन जान्छु भने हिँड्या मान्छेलाई पुलिसले बाटो रोक्यो भनेर म किन रिसाउने? इमर्जेन्सीलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ। त्यही भएर पुलिस भने पनि इमर्जेन्सी, वेनेभर पुलिसको भ्यान गाडीमा होस् अथवा एम्बुलेन्स होस्, फायर ट्रक होस्, इमर्जेन्सी भएपछि मात्रै निक्लिने हो नि त ब्रो, घुम्न निक्लिने होइन नि त उनीहरू। सो उनीहरूलाई चाहिँ त्यो बाटोमा रोक्यो भने priority.
Ambulance, fire truck police त घुम्नु पनि निस्किन्छ नि, गर्नु पुलिसको कामै घुम्नु परेन, पेट्रोलिङ त निस्किन्छ, पुलिस त घुम्नै निस्किन्छ नि।
पुलिसको कामै घुम्ने हो, पट्रोलिङ। सो पट्रोलिङ गर्दाखेरि केही चिज हुन्छ, रिपोर्ट गर्दा अब ए पार्किङ खोज्दा खोज्दै पुलिस भाग्छ चोर। सो पार्किङ सार्किङ लफडा हुँदा उनीहरूले मिलाएर रोक्यो भन्छ केटाहरू प्लिज त्यो अलिकति चिलको तरिकामा लिउ। आज एउटा भाइको देखाएको थिएँ मैले पोस्ट, पुलिस लामी बस्छ नि मलाई लाग्यो। अब पुलिसले चाहिँ कस्तो पार्किङ खोज्दा, काठमाडौँमा पार्किङ खोज्दा खोज्दै मैले न्यु रोडमा होइन सपिङै गरेको छैन क्या ब्रो, 2 राउन्ड हाने पार्किङ छैन।
मैले त्यो हो क्या दाइ, यस्तो हो क्या, त्यो मैले त्यो सिभिक सेन्स भने जस्तो हो क्या, त्यो भाइरल भयो, मान्छेहरू जेमा पनि अब भिडियो बनाएर हालेपछि फेसबुकमा हाल्यो भ्युज आइहाल्छ त्यस्तो कुरामा, अनि उसको खल्तीमा पनि पैसा आइहाल्छ।
अँ भने ब्रो
अनि सबलाई जे कुरामा पनि यसो गरेर रिल बनाएर हालिहाल्यो। एउटा उत्सव सापकोटा भन्ने चाहिँ त्यस्तै छ, एउटा उत्सव सापकोटा भन्ने पनि केही भयो कि यसो मोबाइल फर्काएर गरिहाल्छन्, अनि फेसबुकमा पैसा आइहाल्छ।
मैले धेरै बनाहालेँ।
त्यस्तै गर्ने अलि सबैको त्यही चलखेल चलिरहेको छ अहिले यहाँ पैसा कमाउनलाई।
अँ त्यो
जे पनि खालि अब राम्रो गरेछ भनेर हाल्यो भने त भिडियो चल्दैन, यस्तो नराम्रो गरेछ भनेर हालेपछि चल्यो भिडियो। अनि जेलाई पनि कम्प्लेन गर्यो, खालि कम्प्लेन मात्रै गरेछ केटाहरू, गाइजहरू कम्प्लेन गर्ने, भिडियो बनाउने, सबै युट्युब पत्रकार भइसक्यो अहिले, गाह्रो छ।
अब जस्तो यस्तो पुलिसले अब त्यहाँ चाहिँ सर त्यहाँ फोन आएर त्यहाँ चाहिँ मान्छे चाहिँ चोरी गरेर मान्छेलाई चक्कु हानेर भाग्दैछ त्यो भनेर होइन। अब पुलिस हेलमेट खोजिरहेको छ अरे क्या, हेलमेट छैन अरे, अब हेलमेट बिना म जान्न भनेर त्यो चोरलाई भाग्न दिने कि त्यो हत्यारालाई समात्ने त होइन।
अनि त्यो त अति नै हुन्छ दाइ, हेलमेट।
भने नि मैले।
अब पुलिसले आकाशमा हेलमेट कहाँ उसलाई पनि थाहा हुनु त्यो त्यस्तो त्यो त भएन।
थाहा हुनु पऱ्यो। त्यो प्रपर प्रेस हुनु पऱ्यो, होइन? ल के भयो, उसको हेलमेट हराएर, ल उसको हेलमेट हराएर अब उसले
पुलिसकै हेलमेट हराउँछ भने त के पुलिस भन्नु त?
पुलिस स्टेसनभित्र हराएको छ हेलमेट यार।
अनि के पुलिस
बैदामभित्र ब्रो, बैदामभित्र पुलिस स्टेसनभित्र हेलमेट हराइदिरहेको क्या।
पुलिसकै बाइक चोरी अस्ति कसले पो भन्दै थियो नि हौ, तपाईँ हाम्रै साथी हो, को हो थाहा छ? अब बाइक चोरी भयो क्या होइन मान्छेको, अब त्यो बाइक लिनै गएन, किन भन्दाखेरि ऊ आफै पुलिसतिर लाज भयो, पुलिसकै बाइक छोडिदियो क्या, उनीहरू अर्को बाइक किने गरे क्या, लाज भएर क्या। अब
तर हराएको बाइक चढिरहेर भेटेको अनि पाएको चाहिँ छ।
पाएको अस्ति एउटा कुन चाहिँ दामी महँगो बाइक भेटेको थियो नि।
रइस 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 रइसकै बाइक भेट्यो नि।
होइन, बाइक त भेट्छ कति त। अब त्यस्तो मान्छेले कहाँसम्म पुऱ्याउँछ, एउटा पोइन्ट पुगेर छोडिदिन्छ चोरहरू पनि, बेच्न सक्यो भने त बेच्ने होइन त।
त्यही भएर चाहिने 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 नचाहिने चिजहरू फार्म खेती नगरौँ होइन। यो ए यस्तो गऱ्यो, यहाँ रोक्यो, त्यहाँ रोक्यो भनेर को इमर्जेन्सी हो के हो, कसलाई प्रायोरिटी हुन्छ लाइफमा, प्रायोरिटी हुन्छ। तिमी कुनै ठाउँमा गयो भने एकदम हाई स्पेन्डर मान्छे आयो भने उसलाई प्रायोरिटी हुन्छ। त्यो नेपालमा त्यो चिजको चाहिँ एकदम उ छ क्या प्रोफेसनल।
पुलिसले क्या त हिजो मधेसमा त एउटा होइन, एउटा केटोको पुरा झगडा परेर त्यो पुलिसले होइन त्यो फुच्चेलाई के गरेछ भन्दाखेरि गान्जा त्यो हाल्दैछ क्या।
खल्तीमा।
त्यो के भन्छ त्यसलाई, प्लान्टिङ।
एभिडेन्स प्लान्ट गर्ने।
एभिडेन्स प्लान्टहरू गाँजा हाल्दैछ क्या। अनि त्यतिकै उसले थाहा पाइहाल्यो क्या, मलाई पुलिसले हालिदिएको गरेर।
अनि?
अनि त त्यहाँ आइहाल्यो नि जनता, अनि पुलिस होइन होइन भन्ने भइहाल्छ क्या। यत्तिकै प्लान्ट हानिदियो क्या।
अस्तिको भिडियोवाला हो, मैले सेयर गरेर के भइरहेछ भन्ने।
खै याद छैन मलाई।
पशुपति एरिया जस्तो हो, पशुपति एरिया होइन?
काठमाडौँ जस्तो लाग्यो नि त्यो।
पशुपति हो जस्तो लाग्यो मलाई।
त्यो काठमाडौँ एरिया जस्तो लागेन मलाई, तर त्यहाँ अनि उसले ठ्याक्क त्यो युथले अनि युथलाई पुरा यत्तिकै यत्तिकै प्लान्ट हान्दैछ क्या आएको छ। अनि खै के हो थाहा छैन मलाई, जस्ट प्लान्टिङ गरेको भन्ने चाहिँ पुरा झगडा परेर थियो।
झोला समात त भनेर होला होइन?
अनि तपाईँहरू यस्तो भनेर भइरहेको यस्तो यस्तो चाहिँ नगरौँ है, आफ्नै इज्जत त किन फाल्नुहुन्छ तपाईँहरू पनि यार। अहिलेको जमानामा मान्छेहरू सबैसँग फोन छ।
यार।
पहिलेको पुलिसले सबैसँग फोन छ, कताबाटै केटाले यसरी हजुर हजुर गरेर यसरी खुसीको खिचिदिन सक्छ क्या। त्यसरी त्यो प्लान्टिङको त जमाना गयो त नि। पहिले पो त क्यामेरा थिएन, केही थिएन, यसो गरेर फटफुट हुन्थ्यो। अब त कहाँ पुगिसक्यो संसार, माथि सिसिटिभीले खिचिरहेको हुन्छ अब त।
आज तिनकुनेमा दामी भयो यार। तिनकुनेमा के भयो भन्न, म उता अड्डाबाट फर्किरहँदा यता तिनकुनेबाट अनि उता के भन्छ कोटेश्वरबाट तेरो यतापट्टिबाट आइसकेपछि जाने बाटो छ नि।
एयरपोर्ट
एयरपोर्ट जाने। कोटेश्वरबाट आउँदा उताको लेन होइन कि यता आइस तिनकुने आयो, तर यताबाट गयो। अनि उताबाट आउँदा त्यो हुन्डाइको सोरुम अगाडि बस कस्तो भन्नु, उताको बस उता बस रेस हानिदिरहेको क्या अब।
ए अँ।
यताबाट यता बस, यता रेस, म पहिला जान्छु टाइपको क्या। अब त्यो त मान्छे रेस गरिदिएको होइन, कस्तो भन्नु, एउटाले त ब्रेक हान्ने भ्या झन्डै त्यहाँ ड्राइभर साहब मान्छे चेक तर त्यो कस्तो हुन्छ, त्यो रिफ्लेक्टर हुन्छ नि, पड्याङ उडाएर क्या, यत्रो रिफ्लेक्टर क्या।
अब मान्छे त तान्नु पर्ने।
त्यो तल मुला चाहिँ बाइक साइकमा मान्छे जान्छ भयो, त्यो मान्छे टाउको फुट्थ्यो क्या।
गइहाल्छ नि त यार।
होइन?
सानो स्पिडमा त बाइक पनि स्पिडमा आउँछ, सानो कुराले पनि पाटाकपुट गइगयो नि
अहिले हाँसेर हिँडिरहेको क्या तिनीहरू। अनि ट्राफिक यहाँ छ, म कहाँ म रेड लाइट हेरेको 56 सेकेन्ड रहेछ, बाहिर गाडी रोकेर गएर के हेरेर सर तपाईँ त्यहाँ? अहिले बाइक भयो भने मान्छे मर्थ्यो, तपाईँले कारवाही गरिहाल्नुहोस्, त्यहाँ सबै क्यामेरा स्यामेरा छ यहाँ, झ्याउँछ भनेर।
ट्राफिकले चाहिँ के गरिरहेको
ट्राफिक हेरेर के गरौँ के गरौँ टाइप क्या, अब गर्ने न अनि कारवाही गर्ने न अनि टाइप कारवाही गर्ने, किन भन्दाखेरि त्यहाँ एउटा स्कुलको बच्चालाई लिएर यसरी बसिरहेको बच्चा चाहिँ त्यसलाई बच्चा त चेट हो नि त मान्छे।
ट्राफिक पनि यसको नागरिक एपमा पठाउँछु बिल भनेर बसिरहेको थियो कि।
अनि अरू ड्राइभरहरू पनि हाँसिरहेको थियो क्या त्यो देखेर, एज रमाइलो भयो क्या, उड्यो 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 उड्यो।
ड्राइभरहरूले
तर रोडमा सानो बच्चा, हाम्रो त हेलमेट लाएर हिँड्दैन रोडमा, स्कुटरमा हिँडिरहेको बच्चा छ भने प्र्याङ्क बच्चाको त गयो त, अनि त्यहाँ हाँस्नु नहाँस्नु त्यतिखेर।
त्यसो भए त त्यो ड्राइभरहरूले यो कुरौटे बुढोले कुरा बिगारेछ भनेर कति चरापै होला।
भनेपछि अनि मैले भन्न खोजेको त्यो सिचुएसन भनेको एउटा एकदम घातक सिचुएसन हुनसक्छ भन्ने जानकारी हुनु पऱ्यो क्या मान्छेलाई। हाँस्ने सिचुएसन होइन त्यो, मैले ए रिफ्लेक्टर उड्यो मान्छेको भनेर।
अरे सानो कुरा प्याट्ट के हुन्छ नि त यार।
प्याट्ट उड्यो तर टुक्रा टुक्रा
सट्ट र डलर आँखामै पऱ्यो भने त फुटेन आँखा।
आँखा फुट्यो, आँखा देखेन मान्छे मान्छे। अब हेर अब दुईजना हिही।
हिही गरेर भयो त।
अनि मैले ल सर के हेरेर तपाईँ त्यहाँ जानुहोस् भने अनि गयो, त्यो दुइटै बसलाई त्यहाँ रोकेँ त्यहाँ। अनि त्यो अब के कारबाही त के कारबाही गर्नु ल ल है भन्यो।
अब त्यो चिट काट्यो।
चिट काट्यो होला। अब त्यो उसले अब व्यवसायले हेर्छ, ट्रेनिङ दिनु पऱ्यो, ड्राइभरलाई ट्रेनिङ दिनु पऱ्यो।
अब यस्तो हो, बुढाबुढीहरू सबै ड्राइभर आजकलको, अब त्यही त हो नि।
कति हो यार, अनि कति पब्लिक भेहिकल छ न्यु खोज्ने हिँड्ने त।
को मा कसले गाली गर्यो मा को ए त्यस्तो गाली गरेर चाहिँ हामीलाई।
गाइस प्लिज गाली गर्नु है यो।
अलि अलि राम्रोसँग गाली गर्नु, अझ अझ गर्नुहोस्, अझ गर्नुहोस्।
गर्नुहोस्। तपाईँहरूको त्यो कमेन्ट सेक्सनमा गइकन त्यो ट्याब थिचेर गालीसम्म गर्नु भनेको एउटा लेभलको एफोर्ट हो। त्यसलाई चाहिँ हामीले चाहिँ जहिले पनि एउटा त्यो चाहिँ इन्गेजमेन्ट मान्छौँ, त्यसलाई चाहिँ एल्गोरिदमले पनि इन्गेजमेन्ट माग्छ। सो प्लिज तपाईँहरू मुख छाड्नु, जेसुकै गर्नुहोस्, it's up to you, तर लेखिदिनुहोस्, कमेन्ट चाहिँ गरिदिनुहोस्। अनि कुनै पनि एङ्ग्री स्याङ्ग्री यताउति जे रियाक्ट गर्ने रियाक्ट गरिदिनुहोस्, तर लेखिदिनुहोस्, सेयर पनि गर्नुहोस्। हेर मैले यो गरिदिएँ, तँ पनि केही गर भनेर साथीलाई पनि पठाउनुहोस्। सेयर, लाइक, सब्सक्राइब ठोकौँ।
ठोकौँ।
दिपेश भट्ट लेख्नुहुन्छ एक दिन अगाडि, फुटबलको एफ नजान्नेको बकवास टक रे। ए गान्डु, त्यो एपिसोड हेरेको छ भने ब्रदर, हामीले फुटबलको कुरै गरेको छैन।
त्यही भने।
तिमी लाटो रहेछौ, तिमीले भिडियो हेर्नेको केही पनि जानेको रहेनछौ।
थम्बनेल मात्रै हेरेर।
थम्बनेल हेरेर फुटबलको एफ नजान्ने भनेर सुहाउँदैन कि ब्रदर, किनभने त्यहाँ हामीले फुटबलको कुरै के केही पनि गरेको लुगा मात्रै लगाइदिएको हामीले।
प्लस म राति राति वर्ल्ड कप हेरेर बस्दाखेरि तिमी स्विमिङ गरिरहेको थियौ भाइ।
तिमीलाई थाहा पनि दिएन बाबु फुटबल भनेको।
मैले किन किन यो स्टाइलमा बोलेको।
तिमीलाई एफको बारेमा हामीलाई थाहा छ नि, तिमीलाई बलको बारेमा उसो धेरै थाहा छ।
म राति राति फुटबल हेर्दाखेरि तिमी स्विमिङ खेलिरहेको थियौ।
आर्यन, ओइ आर्यनले लेखेर पठाएको छ, हाम्रो साथी रहेछ।
डाक्टर आर्यन शाह।
डाक्टर आर्यन शाहले आर्यन 9898 लेखेर पठाउनु भएछ। खास एकजना त्यहाँ ब्राजिलको जर्सी लगाएर बसेको भए सुनमा सुगन्ध हुन्थ्यो। झुसेहरूको बुद्धि चाकमा रहेछ। आजबाट तँहरूको पोडकास्ट हेर्न छोडे। कस्तो डायट फ्यान रहेछ ब्राजिलको यार भाइ। ठिक छ, नहेर्दा नि हुन्छ ब्रदर होइन, सुनिदेऊ मात्रै न। ठिक छ, तिमी सुनिदेऊ, भिडियो नहेर, लगाइदेऊ होइन, लगाइदिएपछि हामीलाई पैसा आउँछ। अनि प्लिज ठोक्न नबिर्स है, लाइक सेयर सब्सक्राइब
ब्राजिलको जर्सी नला भनेर आजबाट यिनीहरूको हेर्दिनँ भन्ने मान्छेले कहिले पनि लाइक सेयर सब्सक्राइब गर्दैन।
है।
कृपया तपाईँ भिडियो हेर्न जानुहोस्। के भयो त, हेर जाऊ भने मैले।
अब तिमी यस्तो गर नि त ब्रदर, ए ब्रदर के गर्दा भने तिमी आफै जर्सी किनेर लगाउ न, जहाँ अर्काको किन लगाएको, तिमीले किन हेर्नु पऱ्यो, आफै किन लगाऊ।
अनि तिमी ब्राजिलको फ्यान हो भने तिमी पक्कै पनि तिमीलाई
अर्को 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 क्यारेक्टर, अर्को क्यारेक्टर यही क्यारेक्टर हरेक कमेन्टमा खेलाउनु मिल्दैन, अर्को क्यारेक्टर खेलाउनु मिल्दैन। त्यस्तो रिस छ भने ब्रदर नहेर, तिमीलाई खासै कसैले पनि कर लागेको छैन।
त्यही भने।
हामीले तिम्रो घरमा आएर ए लगाइदिएको नि होइन होइन, हामी जर्सी हामीले लाउँदैन, हामीलाई ब्राजिल जर्सी लाउनु मन छैन, मनै पर्दैन, छ्या ब्राजिल लुज्जा त नहेर।
इनफ्याक्ट ब्राजिल मलाई मनै पर्छ, मनै पर्दैन। लु लु भनिदियो मैले।
अब यो सुन्दैन होला, हेरेको छैन होला भिडियो, के थाहा भयो।
मेरो फेभरेट त म चाहिँ अब त नयाँ भइसक्यो। कुरा कहाँ हो कि के अरे,
त्यो अस्ति जर्मनसँग खेलेको होला।
कुरो त के,
कस्तो कस्तो रिसो मान्छेलाई टी सर्ट लगाएन भनेर जाँठा। गिरीश दालाई नि अर्को हाम्रो फेरि आर्यन, यो त आर्यन शाहै छ,
अरे बहुत होंगे यार आर्यन शाह, कोई बात नहीं बोलो।
यसकै कमेन्ट हो त। ए गिरीश दाईलाई नि फुटसल खेल्न बोलाउनु पर्यो, धेरै एनर्जेटिक दाई रे।
ए
आम्बो ठिक छ।
हाम्रो गिरीश दाईको एनर्जीले हाम्रो चाहिँ नि सक्दैन हामीले गिरीश दाईलाई।
गिरीश दाईको एनर्जीलाई फुटसलले पनि म्याच गर्न सक्दैन।
गिरीश दाईले आफै स्वयं गिरीश दाईले सक्दैन, हामीले त
गिरीश दाईलाई कति गाह्रो हुन्छ, केटा हो मलाई काम बनाइदिउ न भन्छन् गिरीश दाई हामीलाई नै।
भने गिरीश दाई आफैदेखि आइसक्नु त अहिले। Too much energy, yes, too much energy man.
आइया। र अर्को हाम्रो हुनुहुन्छ हेम्सु 123 लेख्नुहुन्छ 18 घन्टा अगाडि, उहाँ भन्नुहुन्छ तर त्यो हेम्सुको भन्दा अगाडि माथि ललित लिम्बू छेमजोङजीले 2 घन्टा अगाडि हामीलाई पाना दिनुभएको छ, thank you तपाईँको मुटुको लागि। त्यसको मुनि चाहिँ हाम्रो हेम्सुलेजीले लेख्नुभएको छ, निकोलस गेस्ट हो कि होस्ट हो, हा हा। निधारबाट पानी चुयो, निधारबाट पानी चुयो, निधारबाट पानी चुयो, निधारबाट पानी चुयो। अनि बिचमा बस्ने फुटबल जस्तो केसी पनि हाँसो गर्छ अरे। कस्तो हाँसो गर्छ के हो दाइ त्यो भने? हाँसो गर्छ भने हाँस्छ भनेको, हँसाउँछ त झुट बोले त्यो त, म चाहिँ हाँस्छ भने होला पक्कै पनि।
हाँसो गर्छ हँसाउँछ भनेको।
होइन ब्रो, यस्तो हो, मेरो काम त म होस्ट होइन नि त ब्रो, म त यहाँ त त्यो हाम्रो स्टुडियो सानो छ हेर है, अनि हामीले यहाँ लाइभ अडियन्स बोलाउनु मिल्दैन लाफ्टरको लागि, अनि मै बस्दिएको हो लाफ्टर दिनलाई, सोको लागि मै हाँसिदिन्छु यहाँ कसम, अनि रमाइलो हुन्छ क्या, कोही पनि हाँसेन, गफ मात्र भयो भने बोरिङ हुन्छ क्या एपिसोड, अनि बिचमा बिचमा हि हा हु गरिदिन्छु अनि रमाइलो पनि हुन्छ नि त। त्यस्तो हो लजिक हाम्रो एकदम राम्रो छ क्या ब्रो, चिन्ता नगरेर। होइन उत्सवदीको यस्तो पोजमा अर्को हाम्रो ए ए ए
दाजु ओली हुँदा बिप चाहिँदैन थियो, तर अहिले त बिप सिप पनि हाल्नुपर्ने भएछ त है।
ए दाजु के हो त कुरो है, अहिले त हेर त दाजुलाई बोलाउनु नै भइसक्यो, ओलीको बेला त बोलाउँदा नै बोलाउँदैन त, हेर त ला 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 दाजु के हो
क्रोड चाहिँ यस्तो हो क्या ब्रो, क्रोड चाहिँ के हो? त्यही हो, अब त्यही हो गाइस,
यसमा चाहिँ बजेट छुटिएको छैन।
छैन नो बजेट।
ठिक, मलाई चित्त बुझ्यो है यो कुरा, म काङ्ग्रेसलाई चित्त बुझ्यो।
काम जे पाए बोल पाइन्छ त मुझे।
आम्मा त्यस्तो भइसक्यो है अब त। एङ्ग्री बालेन शाहले लेख्नु भएको छ 7 दिन अगाडि उहाँलाई जादुगरसँग केही प्रब्लमै भयो जस्तो छ, युकेबाट हेर्दै सो एडको पैसा भए नि आओस् भनेर। ए होइन, राम्रो हुन्छ, बालेनजीलाई धेरै धेरै धन्यवाद।
Thank you राजा।
रिसाए पनि।
बालेन शाहलाई धेरै धेरै धन्यवाद। उहाँले युकेबाट हेर्दै हुनुहुँदो रहेछ, तर उहाँ रिसाउन किन भएको, अलिअलि हाँस्ने गर्नुहोस्।
जे होस्, बालेन शाहले चिलपिलको पनि खर्च चाडिदिनु भएको रहेछ, धन्यवाद। यहाँ पनि बजेट समायोजन गर्नुभएछ त, एकदम खुसी लाग्यो मलाई। Thank you very much बालेनजीलाई।
बालेनजीलाई धेरै धेरै धन्यवाद। चुनाव ताका धेरै कमाइयो तपाईँको कुरा गरेर। Thank you so much.
है, र भिटेन बिच्केको फोटोमा एउटा
भिटेन बिच्केको फोटोमा के छ?
जोजोजीले लेख्नु भएको छ, दारी सरकारको अनुमति पाएको छु, गाली हान्न अब पेल्ने हो रे।
पेल्ने भन्ने बित्तिकै याद आयो मलाई।
ठोक्नुहोस् लाइक, ठोक्नुहोस् लाइक, ठोक्नुहोस् लाइक, ठोक्नुहोस् सेयर, ठोक्नुहोस् सब्सक्राइब ठोक्नुहोस्। मैले बुझिनँ, जे होस् दारी भनेको बाले नै भन्नु खोज्यो होला ब्रदरले, पक्कै पनि छुट पाएको छ बालेनबाट भन्नु खोज्यो होला।
कृष्ण गुरुङ 3417 भन्नुहुन्छ, त्यो बिचरा बुढो बाउलाई ऱ्याप सुनाएको आँखा त उत्सव दाको जस्तो देख्छु त अरे।
त्यो ऱ्यापरको के ए हाम्रो हेरेको थियो नि त भिडियो, यो पुरा तपाईँ जस्तै आँखा बनाएर, त्यो पनि पहिला त्यो एकछिन छतमा पानी ट्याङ्की हेर्नु जान्थ्यो होला सुरुमा, ऱ्याप हान्नु अगाडि ट्याङ्कीमा पानी कति छ भने
त्यो बिचरा बुढो बाउलाई ऱ्याप
अनि बाउलाई ऱ्याप सुनाउँथ्यो नि, बा ऱ्याप सुनाउ तपाईँलाई गर्थ्यो नि, त्यो त्यही भिडियो त हो नि। हो यार, बालाई बिचरा यार तनाव दिएको छ यार। उसो दाइ पनि त्यस्तै गर्छ होला घरमा, बा जोक सुनाउँ तपाईँलाई भनेर।
यो कुन हो यो?
यो चाहिँ I really don't care भन्ने भिडियोमा रिल्समा हाम्रो दिविज पिया लामा अन चिलपिल पोडकास्ट भनेर सर्च गरेको रहेछ। यो पक्कै पनि हाम्रै टोलीले कुन चाहिँले सर्च गरे होला, होइन यो त टिकटकको मान्छेले सर्च गरेको छ दिविज लामाले चिलपिलमा के भनेछ भनेर। र त्यसमा आयुष लेख्नुहुन्छ अनलाइन आइमाईहरू रे।
कहाँ लेखाएको छ
यो त्यो भिडियोमा? तर यस्तो हो त, पोडकास्ट भनेको चाहिँ के हो भन्दा डिजिटल आइमे कामै हो क्या।
होइन, आइमे नै किन भन्नु, तिमी किन यस्तो उ भएको यार, सेक्सिस्ट भएको ब्रो? आइमाईहरूले नै गफ गर्छ भनेर हामी केटा मान्छे नै गफ गर्छौँ ब्रो। म त बच्चैदेखि गफ गर्ने हो, किन र?
त्यही पनि उत्सव दाइ आइमे हुन छोडिसक्नु भयो अस्ति थाइल्यान्ड पुगेर आएर उत्सव दाइ।
त्यही त, आइमाईले मात्र
पहिले मात्र हुन्थ्यो आइमाई, आजकल उत्सव दाइ आइमे हुनु हुँदैन।
आयुष के तिमी सेक्सिस्ट भयो कि आयुष ब्रो, तिमी के भयो, गर्लफ्रेन्ड धोका दियो?
हामी अनलाइन कुरोटे केटाहरू नै हो गाइज है, हामी कुरै काटेर बस्ने हो।
के भयो?
म पोडकास्ट चलाउनलाई यसरी नै कसैको कुरा काट्नुपर्छ, यस्तो उतै कसैलाई यसरी नराम्रो भन्नुपर्छ, अनि मात्रै चल्छ पोडकास्ट। हामीलाई थाहा छ त्यस्तो कुरा, प्र्याक्टिसै त्यही हो।
कुरा काट्नुपर्छ ल।
हामी डिजिटल आन्टिजहरू नै हो हामी। बझाङको बाघ रविन्द्र ढाँट, बझाङको बाघ रविन्द्र ढाँटको भिडियोमा एक तारा सबिनले लेख्नुभएको छ, बझाङ भन्ने कता हो, आजाङको माथि। कहाँ हो त आजाङ भने? आजाङ भने कहाँ हो?
बझाङको मुनि मुनि नि।
ए।
सजिलो। Easy man, I know everything, मलाई सब थाहा छ मलाई।
र अर्को भिडियोमा कसले लेख्नु छ, बबिस मगरजीले लेख्नु भएको छ, जाठा दाईहरू रेस्पेक्ट छ है, I love you thank लाई पनि धेरै धेरै रेस्पेक्ट छ ब्रदर जाठो।
ल Thank you.
Thank you Vishal bro यार, धेरै राम्रो छ तपाईँको। बबिस ब्रोलाई एकदम धन्यवाद, यति मायाले हामीलाई जाठो भनिदिनु भयो।
ल डिएबीमा एउटा बच्चाले हम्फालेर मरेछ यार।
र
तिमीले पठाऊ कलेजको विद्यार्थी ललितपुर आर्यन सिंहले कलेजबाट 12मा अध्ययनरत 18 वर्षीय आर्यन सिंह ला उनीहरू तत्काल थियो, तर मृत्यु घोषणा गरेको चाहिँ त्यहीँ मरिसकेको थियो नि।
के एक्जामको लागि केही भएन क्या? के बुली सुलीले त होइन नि? के भएछ, के कुराले त्यसो भएछ त यार?
हस्तलिखित नोट समेत फेला परेको छ अरे।
ए अन्त त्यस्तै के होला,
त्यो केटी सेटीको होला।
केटीसेटी हुन्छ अब त्यो बेला त यस्तो बुलिङ यताउता अब त्यो कति धेरै कुरा हुन्छ नि।
अब अहिले त 18 वर्षको मान्छे बुलिङ भनेको त ह्यान्डल गर्न सक्ने हो होइन?
होइन, सबैजना पाप बलियो हुँदैन नि त, कोही त विक पनि हुन्छ नि त।
ए अँ गाइज, तिमीहरू कसैलाई बुलिङ सुलिङ छ केही छ भने लाइक प्लिज है, बुलिङ भनेको त्यो चाहिँ त्यो बुलिङ अझ बुली गर्ने मान्छे चाहिँ खास एकदम हामीलाई एकदम अब त्यो डर लाग्दो लाग्छ अरे होइन, त्यो बुली जसले भेट्या हुन्छ होइन, त्यसपछि त्यो मान्छे चाहिँ एकदम इन्भिन्सिबल जस्तो लाग्छ नि।
के कुरा गरेको यार, नराम्रो एकदम गु कुरा हो नि बुलिङ भनेको त।
तर बुली गर्ने मान्छे इन अ वे एकदम ऊ हुँदो रहेछ यार, विक हुँदो रहेछ भित्र एकदम।
विक हुँदो रहेछ गाइस। त्यो बुली गर्नेलाई तिमीले यसरी के तिमीले कसैले बुल्यो त्यसलाई सिधा ट्याकल गरेर त्यो चुप हुन्छ एकछिन त।
त्यो चुप हुन्छ एकैछिनमा। बुली गर्ने मान्छेलाई होइन सबको अगाडि तिमीले हुन्छ नि उसँग ल जेसुकै होस् ल पिट्ने डर त हो नि होइन भनेर तिमी हम्फाले गयो भने उसलाई त्यो ह्यान्डलै गर्न आउँदैन, त्यो इमोसन
लाम त्यो भोलिदेखि त्यो अब कसरी के गर्ने त्यो त्यतिखेर त्यतिकै सक्यो त्यसको त्यो जाँटेको बुली सकिन्छ त्यो एकछिनलाई।
सक्यो, त्यसको त्यो बुलीवाला जिन्दगी सकिन्थ्यो। अनि त्यही भएर गाइस
त्यो कसैले पनि बुली गर्दैछ भने बिच बोलेनौ भने चाहिँ त्यसले आफू अलिक पावरफुल छु भनेर सोचेर झन् बढी बुली गर्छ गाइस होइन। त्यही भएर त्यस्तो छ भने बोल्ने कुटेको खान्छ नि बरु हानिदिने बुलीलाई त हान्न पनि पाइन्छ मायाको केही फरक पर्दैन।
नहाने, कम्प्लेन गर्ने, बुली त पावरफुल हुँदैन। भोलि फेरि भन्यो कम्प्लेन गऱ्यो भने बुलीले चाहिँ मलाई फेरि पिट्छ भने एकचोटि कम्प्लेन गरिदिएर तिमीले त्यो स्ट्यान्ड आउट गरेर आँखामा आँखा हाल्न सक्यो भने you'll never do. ऊ एकदम इन्फेरियर हुन्छ क्या। अन्त त्यो सुपेरियोरिटी कम्प्लेक्स जुन उसले बुली गर्ने छ नि त्यो चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स जुन भित्र हुन्छ त्यसलाई उसले फाइट ब्याक गर्नको लागि त्यो सुपेरियोरिटी कम्प्लेक्स भन्ने। त्यही भएर रियल फिलिङमा चाहिँ त्यो सुपेरियोरिटी कम्प्लेक्स भन्ने भनेको एउटा त्यो डेभलप गरेको त्यो फिलिङ मात्रै हो, त्यो हुने भनेको इन्फेरियर फिल हुन्छ मान्छे। त्यही भएर त्यो चाहिँ it's kind of defense mechanism त्यस्तै के भन्छ क्यारे साइकोलोजीवालाहरूले। फेरि आइन्स्टाइन मऱ्यो भन्ला, तर
तपाईँको लजिकले होइन।
साइकोलोजीवाला यो लजिकले त डक्टर सिगमन्ड फ्रोइड पनि मऱ्यो होला भनेर सुसाइड गऱ्यो होला भन्ला।
त्यही त।
तर त्यो त्यस्तै हो। त्यही भएर प्लिज बुलीवालाहरूलाई चाहिँ stand up for them because they are the weakest one in the society.
बा अर्को फेरि हाम्रो अमेरिकन सिङ्गर पनि मरेछ त यार त्यो।
त्यो American
Life goes on and on and on and on and on and वाला सिङ्गर यार उहाँको छ।
अब अमेरिकन भनिहालिस्, त्यसो खासै मतलब नगरौँ।
ब्राजिलमा मरेछ फेरि बिचरा।
ब्राजिलमा त्यसो त हेर्नु यार।
ब्राजिलमा। अनि त्यति भन्दै अलि अब इन्डियनतिर चाहिँ अस्ति तपाईँले त्यो एउटा भिडियो हेर्नुभयो त, इन्डियामा पुरा त्यो कमेडियनलाई परिरहेको।
के भयो मैले बुझिनँ यार।
बिरयानी काण्डको लागि हेर्नुभएको थिएन?
बुढीले आज मलाई एक्सप्लेन गरिरहेको थियो होइन, अनि मैले मैले कस्तो बुझिनँ, अनि मैले बुढीलाई फेरि कस्तो भन्दा यस्तो दुईचोटि सोध्नु रिसाउँछ, त्यही भएर ए हो र ल ऱ्याक भएछ भन्दै मैले के भयो भन्दा
के बुझ्नुभयो त बुढीले? यस्तो के बिरयानी काण्ड भएको होइन, कस्तो भन्दाखेरि अब उसले चाहिँ क्राउड वर्क गर्दै थियो त्यो भिडियोवालाले, कमेडियनले क्राउड वर्कमा चाहिँ अनि एउटा सबैले कथा सुनाउँदा एउटालाई बिरयानीको कथा सुनायो। त्यसले के भन्यो भन्दाखेरि चाहिँ अब बिरयानी केटीसँग डेट गएको, अनि बिरयानी खायौँ, अनि त्यसपछि बिरयानीको पैसा उठाउनु त पऱ्यो भनेर टक्कटुक्क तपाईँले जस्तो लब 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 गर्न खोज्ने काण्ड भएको भएर अनि त्यसले त्यसरी त्यस्ता घुमाएर बिरयानीको लागि सबै कुरा मैले यताउता गर्दै केटीको भन्ने कुरा भनेको त्यहाँ सबैको अगाडि, अनि मान्छेहरू हाँसे, अनि त्यो एकदम त्यो इनएप्रोप्रिएट भयो भन्ने कुरा भयो। अनि उसले त्यही हाल्यो पुरै आफ्नो स्पेसलमा होइन। त्यसले गर्दाखेरि अब समाजमा अलिकति कसरी देखायो नि त।
केटी मान्छेले चाहिँ बिरयानीको लागि आफ्नो चाहिँ इज्जत होइन।
केटाले त्यस्तो गर्यो, यस्तो बिरयानीको लागि के के भनेर तँलाई त छोडिदिनँ, यहाँ ऊ के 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 गर्यो भनेर भनेको चाहिँ उसले यस्तो यस्तो गर्यो, यहाँ ऊ यहाँ पक्रियो यताउता दसथरी भनेको छ क्या। अनि त्यसमा हाँसेको छ। अनि त्यसरी त्यो कुराले चाहिँ अब त्यहाँ ब्याकल्यास भयो हो इन्डियामा। अनि त्यसले गर्दा उसले सरी पनि भन्यो, अब मैले पनि इन्टरटेन गरेँ त्यस्तो कुरालाई, अनि त्यो इन्टरटेन गरेर भिडियो पनि हालेँ मैले, फेरि मेरो गल्ती हो भन्ने कुरा भएछ। त्यही हो बिरयानी काण्ड भनेको।
कन्टेन्ट भेट्यो उसले हालिदियो हो।
उसले त अब यसो हेऱ्यो मान्छेहरू हाँस्यो, अब मान्छे हाँस्छ, तिमीहरू हाँस्ने त किन त मेन
होइन, मान्छे हाँस्यो भन्दैमा आफ्नो स्टुडियोमा लाइक आफूले स्ट्यान्डअप हान्दा बेलामा जस्तो अरूले त्यस्तो केही चिज गऱ्यो भने मान्छे हाँस्यो भन्दैमा त्यहाँ चाहिँ के भन्नुपर्छ भन्दाखेरि यो ठाउँको हिरो म हो, त चुप लाएर बस टाइपको हो क्या।
अनि उसले नै सोधेको हो क्या, उसले क्राउड वर्कमा अडियन्सलाई नै भन भने कथा सुना भनेको हो क्या।
ए ओके, ल यार, यो त डेन्जर कथा यस्तो त, यो
त्यस्तो कथा सुनाउने पनि उसले त्यो त्यस्तो कुरा अपलोड चाहिँ गर्नु नहुने थियो। पहिलो कुरा त सुन्यो त्यो भित्र क्राउडमै सकिन्थ्यो होइन, त्यतिमै सके भए छुट्टै कुरा हुन्थ्यो होइन।
लेकिन ये गलत बात है तुमने बता दिया यार भन्ने टाइपको भन्नुपर्ने क्या उसले। तर त्यो भनेको हाले भए चाहिँ राम्रो हुन्थ्यो क्या।
हो एन्डमा उसले होइन तपाईँ हँसाइ सबैलाई हँसाइस्, तर यो राम्रो चाहिँ थिएन भन्ने
यो गलत बात हो, लेकिन अगली बार आप थोड़ा ध्यान कीजिए त्यति भन्दा भए त्यो वर्ड फेरि इन्डियाको सुपरहिट भइदिन्थ्यो क्या।
उसले त्यही भने पछि
That is simple एउटा
त्यो मान्छे मात्रै होइन, त्यो मान्छेको त्यो भन्नेको फेरि त्यसलाई जागिरबाट पनि निकाल्थ्यो, सब भयो त्यो।
हो, त्यसको त
त्यो एकछिन हिरो बन्नलाई त्यसले पनि सकायो नि त आफ्नो करियर जाँटले। त्यति भयो, त्यस्तै हो बिरयानी काण्ड भनेको। त्यही भएर अब मान्छे हाँस्यो भन्दैमा अपलोड चाहिँ नगर्नुहोस्। त्यही गरेको थियो। मान्छे खुब हाँसेछ, आ यस्तो फनी छु म भनेर।
है, वाइल्ड। इमेजिन गर्नु बेलुका त्यो घर फर्किँदा कस्तो भएको थियो होला पर्फर्मेन्स गरेर क्या, मैले खाइदिने हो मार्केट, अब म खाइदिन्छु।
यो भिडियो अपलोड त होस्, मान्छे हुरुक्क हाँसेको छ भनेर बिहान कहिले अपलोड गर्ने केटा हो, सुरत छिटो गर न एडिट भनेर बसेको थियो।
त्यसले त्यो अपूर्वले के अरे टक्क लाएर अनि त्यो दिन टोइलेटमा जाँदा चाहिँ सट्ट यस्तो बत्ती भएर ढ्यान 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 क्या, अनि त्यो त्यस्तो भयो भने त्यही भएर अहिले आएर ढ्यान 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 बनायो क्या ब्रोले।
होइन त्यो अन्त त्यसलाई जे पुलिस स्टेसनमा चाहिँ बाइक त्यहाँ बस्नु न भनेर ढोका लगाएर ढ्यान ढ्यान गरिदिएको थियो। बाउ हेर्न आउँछ छोरो भित्रबाट ढ्यान ढ्यान त्यस्तो चाहिँ भएको बिचरालाई।
है, क्या ऱ्याक भएको थियो अपूर्वलाई।
त्यसरी मान्छे हाँस्यो भन्दैमा चाहिँ अलिकति सोच्नुपर्छ। त्यही भएर भिडियो अपलोड गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुहोस् तपाईँहरू। त्यही भएर सापकोटाजीलाई पनि मान्छे हाँस्यो भन्दैमा जहाँ पनि मुख थुतुन्दो थुतुन्दो नचलाइहाल्नु भन्छु। आफ्नोमा त एडिट पनि गर्न मिल्छ, अरूकोमा त तपाईँको थुतुन्दोले गर्दाखेरि तपाईँको मुतुन्दो काटिन सक्छ कुनै दिन। होस गर्नु होला कृपया। अरू के छ र? अरू केही छ त हामीसँग गफ? ठिक छ, ठिक छ। एकदम आज हामीले एकदम राम्रो कुरा गऱ्यौँ, इन्ट्रेस्टिङ कुरा भयो। हामीले 1 घन्टा जसरी पनि कटायौँ हो गाइस।
र जो मान्छे लास्टसम्म बसेर, एक त तिमीहरू लेजेन्ड हो, अर्को तिमीहरू फाल्तु बसेर आएर छ। Thank you so much.
एक तिमीहरू लेजेन्ड हो, त्यसमा तिमीहरू बेरोजगार हो।
बेरोजगार पनि हो, बेरोजगार लेजेन्डहरू तिमीहरू।
कङ्ग्रेचुलेसन गाइजहरूलाई। र यति भन्दै हामी आजको यो भिडियोबाट बिदा लिन चाहन्छौँ। र प्लिज ठोक्नुहोस्, लाइक ठोक्नुहोस्, सेयर ठोक्नुहोस्, सब्सक्राइब ठोक्नुहोस्।